नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्राध्यापक डाक्टर मनोहरलाल श्रेष्ठज्यू हुनुहुन्छ। डाक्टर श्रेष्ठ उहाँले अब धेरै लामो अनुभव छ उहाँको। उहाँ सर्जन हुनुहुन्छ, अपरेसन गर्नुहुन्छ वर्षौँदेखि, धेरै वर्ष भयो उहाँले अब विगत 53 वर्षको करियरमा यति धेरै कामहरू गर्नुभएको छ, यति धेरै अनुभवहरू हासिल गर्नुभएको छ। आफ्नो देशमा त उहाँको नाम सम्मान छ नै होइन, उहाँ भिजिटिङ प्रोफेसर हुनुहुन्छ धेरै ठाउँमा, वीर अस्पतालमा अहिले पनि पढाउनुहुन्छ र बयोधा अस्पताल लगायतका केही अस्पतालहरूको उहाँ चाहिँ नि संस्थापक पनि हुनुहुन्छ। आफ्नो देशमा त हुनुहुन्छ नै, बाहिर पनि उहाँले चाहिँ युकेमा लामो समयसम्म पटक पटक गरेर उहाँ चाहिँ नि भिजिटिङ प्रोफेसर, विशेष गरेर इक्जाम लिने बेलामा, आफ्नो पेसागत इक्जाम लिने बेलामा उहाँलाई चाहिँ इन्स्ट्रक्टर राखेर पनि उहाँको त्यो एक्सपर्टिजहरू विदेशमा लिने गरिएको थियो र अहिले पनि कतिपय ठाउँमा उहाँको निरन्तरता छँदैछ र पाकिस्तानमा पनि उहाँले चाहिँ नि अनररी एउटा सम्मानहरू पनि उहाँले प्राप्त गर्नुभएको छ युकेबाट, पाकिस्तानबाट। उहाँको अध्ययन चाहिँ नि इन्डियामा भयो, भारतमा, र यो बिचमा उहाँको एउटा जिन्दगीका सफलताहरू, उतार चढाव पनि होलान्। एक्सपर्ट हुँदैमा उतार चढाव हुँदैन भन्ने छैन यो सबै कुराहरूमा। र त्यति बेलादेखिको, त्यति बेलाको जमानाको डाक्टर साहब र अहिले एआईको जमानामा, किन भन्दाखेरि यो हेल्थ सेक्टरमा पनि एआईको, आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ व्यापक प्रयोग भइरहेको छ। यी विविध सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ। धेरै खुसी लागेको छ। धेरै धेरै स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हजुर, हजुर जस्तो एउटा अनुभवी होइन, वर्षौँदेखि म जन्मिँदै गर्दाखेरि त हजुरको करियर सुरु भएर रहेछ। त्यति बेलादेखि निरन्तर काममा, निरन्तर एउटा धेरै ठुलो कुरा हो नि। अब अहिलेसम्मको 50+ वर्ष चाहिँ अनुभव भन्दाखेरि अब हजुरको धेरै कुराहरू छ गर्नुपर्ने कुराहरू। अलिकति हजुरको हुर्काई बाल्यपनबाटै सुरु गरौँ न।
ए, म तानसेन पाल्पामा एउटा साधारण व्यापारीको बुवा मेरो जन्म तानसेन बजारमै, बसन्त टोलमा।
हजुर। हजुर, तानसेन बजारमै। हजुर।
उहाँ चाहिँ अलिकति रिफर्मिस्ट र धेरै उहाँ पनि इन्डियातिर पढ्नु भएको हुनाले त्यस बेलाको इन्डिया पढाइमा उहाँलाई चाहिँ धेरै नै कुराहरू धेरै थाहा थियो। उहाँको एउटा चाहिँ कल्पना रहेछ कि छोराहरूलाई केही न केही गरौँ भनेर।
ए हजुर।
त्यसरी उहाँले मेरो स्कुलमा पढ्नु हुँदै पाल्पा पब्लिक हाई स्कुलमा त्यहाँबाट मैले एसएलसी पास गरेँ। उहाँले धेरै नै कन्सर्न देखाउनु भएको थियो। यति कन्सर्न कि एसएलसी पास गर्दाखेरि भोजे खुवाउनु भयो उहाँले बजारलाई।
ए
त्यस्तो इन्ट्रेस्ट।
हजुर।
अनि चाहिँ त्यसपछि म आइएससी गर्नलाई सेन्ट एन्ड्रुज कलेज गोरखपुरमा 2 वर्ष पढ्न गएँ।
ए हजुर।
त्यसपछि 13 वर्ष 9 महिनाको बेला मैले एसएलसी पास गरेको थिएँ मैले।
ए
त्यस बेला उमेरको हदबन्दी थिएन।
अनि हामीले गर्दा त 16 वर्ष हुनुपर्ने भन्ने थियो।
अनि त्यसपछि गएर चाहिँ आइएससी पास गरेर 1 वर्ष पर्खनु पऱ्यो।
हजुर।
अनि आएर उमेर कारणले, किन मैले 2 वर्ष पास गर्दाखेरि 15 वर्ष भएको थियो, 16 वर्ष छोएको थियो।
उमेरको कारणले। ए हजुर।
अनि पर्खनु पऱ्यो। त्यसपछि म एमबिबिएस पास गरेँ कोलम्बो प्लान अन्तर्गत भोपालमा गएँ, इन्डियामा।
ए स्कलरसिप त्यति बेला त स्कलरसिपहरू हुन्थ्यो नि।
त्यहाँ गएर अनि स्कलरसिपमा त्यसपछि पास गरेर अनि त्यसपछि फेरि नेपाल फर्केँ।
हजुर।
हुन त त्यहाँ पनि जब पाएको थिएँ मैले, तर नेपाल सरकारले फर्काइहाल्यो। फर्काएर आएर यहीँ काम गर्न थालेँ। करिब करिब 12 वर्षसम्म मैले चाहिँ म सर्जनै बन्ने मेरो अठोट।
ए सुरुदेखि नै हजुरलाई चाहिँ सर्जनै भन्छु म।
मैले सुरुदेखि त्यो किन किन अब धेरै त्यसमा धेरै कुराहरू छन् जसले गर्दाखेरि सर्जनै बन्ने मलाई अठोट। त्यसले पर्खँदा पर्खँदा 12 वर्ष लाग्यो मलाई। 11औँ वर्षमा बल्ल मैले फेरि स्कलरसिप पाएँ इन्डियाको कलकत्तामा स्कुलमा एमएस गर्नलाई कोलम्बो प्लान गरेर त्यहाँ पढेर आएर अनि त्यसपछि मेरो खास मेरो चाहिँ रियल काम त मैले धेरै सिकिसकेको थिएँ, किन नेपालमा पनि मैले धेरै राम्रो राम्रो डक्टरहरूसँग, सिन्सियर डक्टरहरूसँग मैले काम गर्न पाएको थिएँ।
ए स्पेसलाइज गर्नको लागि।
त्यसले गर्दाखेरि उनीहरूको छाप ममा थियो।
हजुर। सुरुवात चाहिँ कुन हस्पिटलबाट?
मैले वीर हस्पिटल गरेँ।
ए वीर हस्पिटलबाटै।
म सरकारी नोकरीमा गएँ, सरकारीमा आएर त्यहीँ काम गरेँ।
ए
त्यसपछि 1 वर्ष काम गरेपछि फेरि लगाटिहाल्यो, बैतडी गएँ
ए सरुवा गरेर। हजुर।
2 वर्ष साढे, किनभने त्यस बेला चाहिँ अब दुर्गम गयो भने चाँडै पढ्न पाइन्छ भन्ने ऊ थियो।
हजुर। ए
फेरि फ्यामिली ब्याकग्राउन्ड पाल्पा ठाउँमा काठमाडौँ आएर यो समुद्रै थियो हामीहरूको लागि, न घुच्याट्ने मान्छे थियो न तान्ने मान्छे।
हो नि।
त्यसले गर्दाखेरि आफ्नै बलबुतामा गर्नुपर्छ भनेर जति जे जे गर्नुपर्ने नेपाल सरकारको नियमअनुसार त्यो गर्नको लागि त्यहाँ गएँ। त्यस फर्केर फेरि गुल्मीतिर 3.5 वर्ष बसेँ।
ए।
त्यसपछि अनि काठमाडौँ आएर अनि के काम गरेँ। तर पढ्न जानु पहिले म सेकेन्ड क्लास भइसकेको थिएँ, त्यो पनि ओपन कम्पिटिसनबाट।
ए हजुर।
हामीभन्दा सिनियर दुई चारजना पछाडि पारेर गएँ। त्यसो विशेष गरी इमर्जेन्सी इन्चार्ज भएर बसेको थिएँ, त्यही बेला पढ्न जान पाएँ।
ए हजुर।
अनि लाइफमा
आफूभन्दा हजुर
मलाई स्ट्रगल गर्नु परेको थियो मलाई पढ्न जानलाई। त्यसले गर्दाखेरि त्यो पढ्न गएपछि अनि स्ट्रिमलाइन भयो लाइफको एउटा चाहिँ भन्यो, अब म अब मेरो लाइफमा अब मैले गर्ने चाहेको कुरा बन्यो भनेपछि त्यसमा पास गरेर।
गर्न सक्छु भन्ने त्यो पनि भयो होइन, आफूभन्दा सिनियरहरूलाई पछाडि पार्दै अगाडि बढ्ने डाक्टर साहबको त्यो। अब त्यो सर्जनै बन्छु भनेर चाहिँ डाक्टर साहबलाई किन त्यस्तो भएको रहेछ? बन्छु या बन्नुपर्छ भनेर?
पहिले त सुरुमा त अब एसएलसीसम्म त एउटा 13 वर्ष 9 महिना 14 वर्ष भनेको थियो, केही विकसित दिमागै हुँदैन जस्तो लाग्छ मलाई।
हजुर।
त्यसैले फेरि मेरो कान्छु बुवा चाहिँ, मेरो अर्को बाजेको कान्छु चाहिँ उहाँ चाहिँ बम्बेमा सर्जन हुनुहुन्थ्यो, एउटा त्यो।
ए हजुर।
एउटा फेरि फादरलाई पनि फेरि तानसेनमा अरू दुई चारजना डक्टर भनाउँदा कम्पाउन्डरहरू थियो, उनीहरू पनि सर्जरीमा धेरै नाम कमाएका, पैसाभन्दा नाम कमाएका बढी भए। अनि फेरि मेरो कलेजमा पनि एमबिबिएस गर्दाखेरि एउटा प्रोफेसर हुनुहुन्थ्यो राङ्नेकर सर भन्नु, उहाँ बित्नुभयो हालसालै। उहाँले मलाई खुब मन पराउने, उहाँले गर्दाखेरि मेरो त्यो एउटा चाहिँ मेरो त्यतातिर ढल्किन गयो।
ए।
अब फेरि यहाँ चाहिँ यहाँ जानुभन्दा पहिले पनि दुई चारजना डक्टरहरूको नाम सुन, दुई तिन सर्जन, डाक्टर गङ्गल पनि सर्जन, अञ्जनी कुमार शर्मा पनि सर्जन, उनीहरूलाई देखेर ए डक्टर भन्दा चाहिँ सर्जनै हो जस्तो लाग्छ मलाई। त्यसैले पनि त्यो फेरि अलिक इन्क्लिनेसन पनि अलिकता सायद मेरो नेचरले गर्दा पनि मलाई चाहिँ त्यतितिर नै जान मन लाग्यो।
हजुर।
र फेरि त्यो काम गर्दा पनि धेरै पटक मलाई त्यो सर्जरीमै तानेर लैजान्थ्यो कि, काम पनि उतातिर बढी पाइने, साथीहरू पनि उतैतिर बढी, त्यसले गर्दा सायद।
ए। हजुर।
तर पछि गएर इन्ट्रेस्ट लागेर कस्तो लाग्यो भने डाइनामिक जस्तो लाग्यो कि, देखेर गर्नुपर्ने के, ट्रायल होइन कि अपरेसन गरेर त्यहाँ देखेको थियो त्यो गर्नै पऱ्यो, त्यो के छ देखियो नि त,
हो नि, कस्तो ठुलो कुरा के डाक्टर साहब, किनभने कति मान्छे बचाउने कुरा होइन, कति रिस्क त्यत्तिकै होइन, जोखिम पनि त सानोतिनो जोखिम छैन।
त्यति भन्न अब
अब डाक्टर साहबले त कति अब हजारौँको नै होइन, यतिका लामो समय हजारौँ हजारै भयो होइन।
गरियो होला, गरियो होला।
सबभन्दा बढी अपरेसन गरेर चाहिँ के को हो डाक्टर साहबले?
मैले चाहिँ खास त मैले हाम्रो सुरुमा हामी आउँदाखेरि चाहिँ बहुत कम सर्जनहरू थिए, मेरो विचारमा 35-36 जना थियो नेपालमा।
ए होल नेपालमै। हजुर।
अनि हामीले त्यो टाउकोदेखि खुट्टासम्म गर्नु पर्थ्यो। यो गर्ने अहिले जस्तै अब भनौँ
हजुर।
पिसाबको थैलीको पिसाब सम्बन्धी गर्नु भने किडनीको अलग, थैलीको अलग, यता अलग भन्ने हुन्छ नि, त्यस्तो थिएन।
छुट्टै।
त्यसो हामीले टाउकोदेखि खुट्टासम्म जे पनि गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यस बेलासम्म चाहिँ त्यस्तो हाम्रो चाहिँ यो गर्ने ऊ नगर्ने भन्ने भएको थिएन। बिच बिचमा अब छुट्दै गयो, हड्डीको पनि अपरेसन गर्नु पर्थ्यो, आँखाको पनि गर्नु पर्थ्यो, भनौँ न पेटको, छातीको, घाँटीको, खुट्टाको जम्मै गर्नु पर्थ्यो नि। पछि जाँदा जाँदा अनि जनरल सर्जरी गर्दाखेरि पछि आएर अहिले मैले चाहिँ ठुलो आन्द्राको सर्जरी मलाई बढी इन्ट्रेस्ट, भने विचार गरेँ पुरा शरीरमा ठुलो आन्द्रा भनेपछि कति माने फोकस्ड भएर चाहिँ काम गरेँ पुरै शरीर, त्यो त बाध्य भएर गर्नु पऱ्यो।
ए किनभने पहिला त हजुरले अब जे गर्नु पर्यो त्यो नै गर्नै पर्यो होइन, कोही आछ गर्नै पर्यो, बाध्यता भयो। पछि फोकस हुँदै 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 हजुरको चाहिँ ठुलो आन्द्राको।
मलाई ठुलो आन्द्रामा अलिकता कन्फिडेन्स पनि, अलिकता नलेज बढी, त्यसमा बढी चाहिँ आर्टिकल पनि लेखियो होइन।
ए
त्यो फोकस, त्यस्तो फोकस हुने रहेछ कि।
डाक्टर साहब त्यो हजुर हजुर। अनि ठुलो आन्द्रामा चाहिँ त्यस्तो धेरै समस्या भएको मान्छेहरू हुन्छ?
अहिले त धेरै छ नेपालमा, सबभन्दा बढी त हाम्रो चाहिँ नेपालमा त क्यान्सर एकदम पहिले चाहिँ वेस्टर्न कन्ट्रीमा बढी कमन भन्थ्यो, नेपालमा त हरेक त्यसको मध्ये फेरि अरू रोग पनि हुनसक्ने।
हजुर। ए ठुलो आन्द्राको क्यान्सर।
त्यसले गर्दाखेरि त्यो ठुलो आन्द्रा सँगैसँगै अब दिशाको प्वालको आसपासमा हुने रोगहरू, पाइल्सहरू भयो, फिस्टुला, फिसरहरू, यी जम्मै कुरा पनि हामी त्यो त्यतातिर इन्ट्रेस्ट भएको नि उतातिर लागिएर अहिले मैले गर्नु पऱ्यो भन्दाखेरि मलाई त्यो इन्ट्रेस्ट लाग्छ र कन्फिडेन्स बढी छ क्या त्यसमा।
ए
तर हुन त अहिले मैले आउँछन्, अहिले पनि आउँछन्।
त्यो पनि हो, मान्छेहरू खोज्दै पनि आउँछ नि त हजुरलाई अब त, किनभने हजुर स्पेसल त्यसको अब स्पेसलिस्ट भनेर मान्छेहरू खोज्दै नै आउने त्यो पनि अब हुने भयो अब चाहिँ होइन। ए भनेपछि ठुलो आन्द्राको त्यस्तो समस्याहरू धेरै छ है।
धेरै छ समस्या छ नेपालमा, पहिले थिएन, अहिले धेरै भएर आयो।
र के कारणले होला है डाक्टर साहब?
अब एउटा त खानपिनै हो है, वेस्टर्नाइज फुड पहिले भनौँ न, अब जङ्क फुड खाने चलन थियो नेपालमा थिएन, घर खानेकुरा, त्यो कारण एउटा पनि हो।
खानपानै हो है। घरकै खान्थ्यो नि त। हजुर।
एउटा चाहिँ बाउल ह्याबिट पनि भयो, एउटा हाम्रो चाहिँ जुन दिसा पिसाब गर्ने ह्याबिट पनि चेन्ज हुँदै गयो, प्लस अब भनौँ जेनेटिकल्ली पनि अब अलिकति देखिन थाल्यो।
सायद पहिले थियो होला, त्यति हामीले थाहा पाएनौँ होला।
ए हजुर।
अहिले चाहिँ धेरै इन्भेस्टिगेसन गर्ने, सिम्टमहरू पढाइ लेखाइ त्यसमा बढी स्टडी भयो, रिसर्च भयो, त्यसले गर्दाखेरि बढिया पनि हुनसक्छ। पहिले पनि थियो होला, तर हामीले त्यति थाहा नहुने। अब जाँच्ने सामानै थिएन, औँला बाहेक केही पनि थिएन।
ए।
स्कोप सिस्कोप भन्ने केही थियो, छँदै थिएन। एउटा प्रोक्टोस्कोप भन्ने हुन्थ्यो, तल मात्रै माथि केही पनि देखिन्थ्यो। एक्सरे मात्र थिएन, अल्ट्रासाउन्ड भन्ने थिएन त्यस बेला हामीले सुरु गर्दाखेरि। अहिले त धेरै नै डेभलप भयो, त्यसले गर्दा पनि एउटा चाहिँ रोग पत्ता लाग्न थाले पनि हुनसक्छ है। त्यो पनि एउटा, नत्र पहिले त दिशाबाट रगतै आउनु पर्थ्यो रोग पत्ता लगाउनुलाई, रगत नआउँदासम्म के भन्नै सकिँदैन थियो, त्यस्तो थियो।
थाहै हुन्न थियो है।
सिम्टमले मात्र डायग्नोस गर्नुपर्ने, पछि गएर चाहिँ अब त्यसले पनि सायद बढ्या होला।
हजुर।
त्यो पनि।
अब कस्तो छ कि डाक्टर साहब, अब हामीहरूको आजभोलि झन् झन् के झन् स्पेसलाइजेसन पनि बढ्दै गयो, रोगका प्रकारहरू पनि बढ्दै गए।
यो एक्चुली रोगको कस्तो छ भने रोग हुने कारणहरू त दुईवटा कारण बढी छ। एउटा आफ्नै शरीरको कारण भयो, आफ्नो ह्याबिट, बाउल ह्याबिट या खानपिनको ह्याबिट या भनौँ न। सेकेन्ड इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टले धेरै नै असर गर्छ रोग बन्नमा, रोग लाग्नु इन्भाइरोमेन्टको धेरै ठुलो रोल हुन्छ।
भनेको हावा कतिको कस्तो खालको पानी खानपिन।
हावापानी, खानपिन, यस्तो वातावरण, अब धेरै कुरा भाइरसहरू हेर्नुहोस् न, कति भाइरसले क्यान्सर गराउँछ,
हजुर। ए।
भाइरसले क्यान्सर गराइन्छ। त्यो ठुलो आन्द्रामा पनि भाइरसले क्यान्सर हुनसक्छ भने मतलब वातावरणले कारणले पनि धेरै उ भयो कि फेरि। र पेसेन्ट पनि धेरै कन्सियस भयो, मान्छे धेरै कन्सियस हुन थाले होइन, त्यसले गर्दाखेरि पनि रोग पत्ता लाग्ने हो।
हजुर। हजुर।
तर डेफिनेटली रोगहरू चाहिँ हाम्रो डिटेक्सन बढी भएर बढी भए चाहिँ लाग्थ्यो होइन। त्यस बेला
हजुर। डाक्टर साहब, अब त्यो त्यत्तिकै मान्छेहरू यस्तो हुन्छ क्या, अब हजुरहरूको चाहिँ मैले यसो हेर्छु कि डक्टरहरूको अब एकदम नेम फेम सबै छ नि त होइन, पैसा पनि छ, सबै कुराहरू छ, तर सधैँभरि त्यही एउटै काम एउटै हुन्छ नि हजुरको, बिहानदेखि बेलुकासम्म गएदेखि। अनि फेरि सङ्गत पनि कसको त भन्दाखेरि बिरामीको होइन, कि त साथीहरूको अलिअलि अब डाक्टर साहबहरू नर्सहरू त्यहाँ गर्ने टेक्निकल ऊहरू भयो, स्टाफहरू भयो, नभएदेखि चाहिँ अब एकपछि अर्को बिरामीसँगको हुन्छ नि त। आफैलाई चाहिँ कस्तो फिल हुन्छ र त?
यस्तो कसो हुन्छ भने हरेक बिरामी नयाँ हुन्छ हाम्रो लागि, एउटा बिरामी अर्कोसँग मिल्दैन, एउटा बिरामीको सिम्टम्स र अर्को बिरामीसँग मिल्दैन, एउटा बिरामीको चाहिँ प्रकृति अर्को बिरामीसँग मिल्दैन, एउटा बिरामीको शरीरको बनोट अर्कोसँग मिल्दैन, भित्री बाहिर दुइटै पनि फरक हुनसक्छ।
हजुर।
हामीले पढ्ने त मेडिकल कलेज एउटा स्ट्यान्डर्ड पढ्ने हो, त्यसो यति भेरिएसन हुन्छ, यति भेरिएसन हुन्छ कि हामीले त्यसलाई चाहिँ हामीले एडप्ट गर्न सकेनौँ, त्यसलाई हामीले चाहिँ एनालाइज गर्न सकेनौँ भने हामी फेल हुन्छ।
हजुर।
सबैको मान्छेको एउटै हुन्छ भने जरुरी छैन, कसैको मुटु दाहिनेतिर हुन्छ, कसैको देब्रे, त्यस्तो हुन्छ।
त्यस्तो पनि हुन्छ?
अब त्यो थाहा पाएन नपायो भने त मैले देब्रेतिरै छ भनेर हेरेँ भने त म त पछि हुन्छ,
दाहिनेतिर पनि मुटु हुन्छ र डाक्टर साहब? हामी त देब्रेतिर भन्दै पढाएर सानोमा।
हो त्यही हो, हुन्छ त धेरै कम, तर जे होस् हुन्छ भने फरक त भयो नि।
हजुर। हो नि, हो नि।
अब कोही मोटो छ, कोही दुब्लो छ, दुब्लो मान्छेको रोगै अर्को हुन्छ, दुब्लो मान्छेको रोगै अर्को हुन्छ, कसैको न्युट्रिसन कम हुन्छ, कसैको न्युट्रिसन हाई हुन्छ। भने हरेक पेसेन्ट चाहिँ एउटा अलग मेडिकल कलेज भन्छु कि मैले,
ए अलग मेडिकल कलेज।
भने मेडिकल भन्दाखेरि जम्मै कुरा फरक के, पढाउने हामीलाई एउटा स्ट्यान्डर्ड पढाइन्छ, हामी त्यही बुझ्छौँ। तर डक्टर भन्दा चाहिँ त्यो स्ट्यान्डर्डबाट डिभिएसन भयो भने त्यसलाई कतिको चाँडै उसले चाहिँ एडजस्ट गर्न सक्छ, कतिको थाहा पाउँछ त्यसलाई यस्तो गर्नुपर्छ है भनेर। कसैको छाती खराब होला, कसैको मुटु खराब होला होइन।
हो नि।
अब त्यसलाई एउटै बास्केटमा राखेर हेर्नु त मिलेन, त्यसलाई अर्कै हिसाबले हेर्नु पऱ्यो। कसैको कुब्रो भए होला, कसैको चाहिँ माने एकदम डिफ्रेन्ट, एउटै चिज त हुँदै हुँदैन।
हो नि।
कहीँ न कहीँ त्यो नसा पनि जहाँबाट दौड्या नसा पनि कसैको दाहिनेतिर 1 मिलिमिटर तल, 1 मिलिमिटर बाहिर लेफ्ट होला, राइट होला होइन।
मान्छे पछि हरेक कुरा फरक छ है।
मान्छे पछि भएर फरक हुन्छ के।
हजुर।
त्यसले हामीले पढाउनु चाहिँ स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड पढाइन्छ जुन कि वर्षौँदेखि मान्छेले रिसर्च गरेर एउटा किताब बनाएको हुन्छ, त्यस पढ्ने। तर त्यसमा डिफ्रेन्स चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले पत्ता लगाएर त्यो अनुसार गर्नुपर्ने हुन्छ।
भनेपछि हरेक मान्छेको शरीर फरक छ, अङ्गहरू फरक छन् होइन।
फरक छन्
अनि त्यस पछाडि अब
उसको बनोट, उसको कार्य, उसको काम गर्ने क्षमता। अब कसैको लिभर स्ट्रङ होला, कसैको कमजोर होला, कसैको पाचन शक्ति बढी होला, कसैको नहोला होइन। त्यो हरेक मान्छेको एउटा, त्यसैले हामीले पेसेन्टहरू हेर्दाखेरि टोटालिटीमा हेर्छौँ कि एपेन्डिसाइटिस मात्र या हार्ट डिजिज मात्र हेर्दैनौँ हामी, एज ए होल पेसेन्टलाई टोटल्ली हेरेर अनि हामी आफ्नो काम। अब कसैलाई चाहिँ 1 ग्राम औषधि दिँदाखेरि बढी हुन्छ, कसैलाई आधा ग्राम दिँदा कम हुन्छ होला, या कसैलाई 2 ग्राम दिँदा बढी होला। त्यो जम्मै एडजस्ट गर्ने त हाम्रो नलेजले हो नि, हाम्रो एक्सपिरियन्सले या ट्रायल एन्ड एरर पनि हुनसक्छ।
भनेपछि हामीले डाक्टर साहबहरू सधैँभरि पेसेन्टसँग डिल गर्दा गर्दा, बिरामीसँग मात्रै गर्दा गर्दा कस्तो हुन्छ होला भनेर नसोचे पनि हुने रहेछ।
नसके हुन्छ होइन। कोही पेसेन्ट चाहिँ पढाइ लेखा हुन्छन्, राम्रो बुझाउँछन्, कुरा बुझ्छन्, कोहीलाई 10 चोटि सोध्नुपर्छ होइन।
हजुर।
अब कोही पेसेन्टलाई बुझाउँदै नबुझेर पनि उसको मान्छेलाई ल्याएर बुझाउनुपर्छ। अनि दिनको तिनचोटि खाना चाहिँ तातो पानी भएन गएर फेरि ढोकाबाट फर्केर कचेरी भन्नु पऱ्यो डाक्टर साहब भन्नु फेरि आउँछन् होइन।
हजुर।
धेरै हुन्छ त्यस्तो। अब त्यसमा हामीले चाहिँ आफूलाई चाहिँ संयम राखेर बिरामीको लागि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हो नि त।
हजुर।
उसले 10 चोटि सोधे पनि मलाई नि कसैले या तपाईँलाई नि कसैले नाम तपाईँ नाम के हो भने 10 चोटि सोध्यो भने you get irritate नि, हामी त्यसो हुनु पाइन्न। त्यसले हरेक पेसेन्टलाई कोही बुझ्ने हुन्छन्, कोही नबुझ्ने हुन्छ, कोही त बोल्ने नबोल्ने पेसेन्ट आउँछन्। ल भन्नुहोस् न, नि लाटै नै हुन्छ त।
चुप लाएर बस्ने।
कोही आँखा नदेख्ने अनि आँखा नदेख्ने डाक्टर पेसेन्ट हुन्छन् हेर्नुहोस्।
बोलीमा उ भएको अपाङ्गता भएका विविधताहरू।
हामीले त एकदम त्यो भेरिएसन हेर्ने हो भने त लाइफमा त यस्तो पनि देखियो नि त, बुझ्दै नबुझ्ने। अब कसैले चाहिँ अब होइन शब्दै ल्याङ्ग्वेजै फरक, अब बैतडीतिर जानुभयो भने ल्याङ्ग्वेजै फरक बुझ्नु पऱ्यो।
हाम्रोसँग मिल्दै मिल्दैन हो नि।
अनि त्यति सजिलो हुँदैन कि लाइफमा। तर त्यो सिन्सियरिटी भयो त्यसलाई बुझ्नु पऱ्यो। अब ल्याङ्ग्वेज बुझ्दैन हेर्नुहोस्। त्यसले गर्दा डक्टरलाई त्यति सजिलो हुँदैन। त्यसैले मैले चाहिँ हरेक पेसेन्ट मेरो लागि चाहिँ मेडिकल कलेज हो। जम्मै सब्जेक्ट त्यसमा मैले त्यसलाई ल्याउनु पर्ने हुन्छ, पत्ता लगाउनु पर्ने हुन्छ। फेरि उसले के हुन्छ भने उसले त्यसलाई इम्पोर्टेन्स थाहा नमानेको कुरालाई हाम्रो लागि त इम्पोर्टेन्ट हुन्छ नि, त्यसलाई कोट्याउँदै सोध्नु पऱ्यो।
हो नि।
अनि जाने बेलामा ढोकामा डाक्टर साहब मलाई त कहिले कहिले त मेरो दाहिने पनि दुख्छ भनेर आउँछ भने त्यो जम्मै कुराहरू उनीहरूले चाहिँ जम्मै भने नबुझ्ने मान्छे हुन्छ होइन।
हो नि। हजुर।
मतलब तर एउटा के हुन्छ भने आफूलाई सेटिस्फ्याक्सन हुन्छ कि हामीले चाहिँ बिरामीले जम्मै सोधेर मेरो बेस्ट मैले गरेँ भनेर।
अब एकातिर फिजिकल कुराहरू छ, अर्कोतिर फेरि आफ्नो एटिच्युड, फरक फरक एटिच्युडको मान्छेहरू त्यत्तिकै हुन्छ होइन, अनि मेन्टल स्टेटस पनि फरक भयो।
ओहो फरक हुन्छ, धेरै फरक पर्छ।
त्यही भएर मान्छेलाई बुझ्नु त एकदम गाह्रै छ है डाक्टर साहब।
यसो हेर्नुहोस्, मैले पढाउँदाखेरि भन्छु र मैले के बुझ्छु भने एउटा डक्टर राम्रो डक्टर हुनलाई तिनवटा चिज चाहिने रहेछ कि। एउटा नलेज चाहिने रहेछ।
ज्ञान।
नलेज भनेर चाहिँ त्यो अपार भयो।
हजुर।
मेडिकल नलेज मात्रै गर्नु अहिले त हामी धेरै पछाडि छौँ। नलेज यति धेरै छ कि हामी त्यसलाई त्यो सागर होइन, त्यो पुरै महासागर हो त्यो नलेज भने। त्यसपछि त्यो आधारमा स्किल हुनु पऱ्यो। अब मैले राम्रोसँग स्किल जानिनँ भने मैले लिभरलाई कसरी प्यालपेट गर्ने, मैले किडनी कसरी छाम्ने, यो टेम्परेचर छ कि छैन कसरी हेर्ने, उसको पल्स हेरेर मैले चाहिँ भन्नु पऱ्यो कि यसलाई यस्तो छ भनेर भन्नु त्यो कुरा। या अपरेसन गर्दाखेरि मैले स्टेपहरू जानिनँ र मलाई यो थाहा छैन कि फलाना ठाउँमा नसा अलिकति कहिले कहिले बाङ्गेतिर बाङ्गे गएको हुन्छ भनेर थाहा भएन भने त मैले स्किल त मैले नसा काटिदिन्छु, किन काटिन्छ नि त नजानेर भने कि त्यस्तो हुनसक्छ डिफ्रेन्ट।
हो नि, हो नि।
त्यसले यी जम्मै कुरा स्किल हो। अनि सबभन्दा ठुलो कुरा डक्टरमा हुनु पऱ्यो attitude, behaviour, how he behaves होइन। नलेज छ, स्किल छ, तर बिहेभियर राम्रो भएन भने पेसेन्ट सेटिस्फाई हुँदैन।
भनेपछि ज्ञान, सिप र एटिट्युड, प्रवृत्ति।
यी तिनवटा कुरा एटिच्युड। यो मैले त्यसलाई के भन्छ, मैले यो हाम्रो तिरखुट्टीको तिनवटा खुट्टा भन्छु कि त्यसलाई तिरखुट्टी हुन्छ नि हाम्रो है, त्यसमाथि डक्टर बसिरहेको हुन्छ।
It's very important हो नि।
अब एउटा मात्र खुट्टा राम्रो भयो भने उसको नलेज राम्रो छ, स्किल राम्रो छ, बिहेभियर राम्रो छैन भने त त्यो तिरखुट्टी ढल्छ ढल्छ नि त।
कामै छ।
एउटा मात्र स्ट्रङ भएर हुँदैन, जम्मै तिनटै खुट्टा उसको राम्रो हुनुपर्छ, अनि मात्रै राम्रो डक्टर बन्छ भन्छु म। त्यसैले यो कुरा बहुत जरुरी छ कि अब कम्युनिकेसन भनौँ न, अब राम्रो पेसेन्टलाई राम्रो बुझाउन सकिनँ, उसले बुझेन भने अपरेसन गरेर घर पठायो, मासु भात नखाऊ है 2-4 दिन भयो भने टन्न खाइदियो भने समस्या त्यहाँ हेर्नुहोस्।
हजुर।
अनि त्यो फेरि दिमागमा बसिरहेको हुन्छ।
भनेपछि एक्सपर्टिज मात्रै भएर पनि भएन, त्यो कम्युनिकेसन स्किल हुन पर्यो होइन?
हो, यस कम्युनिकेसन स्किल त एकदमै जरुरी।
हजुर।
Not only patient, आफ्नो कलिगहरूसँग पनि, आफ्नो भनौँ न अरू सबर्डिनेट, प्याथोलोजिस्ट, रेडियोलोजिस्ट, नर्स सबैसँग राम्रो स्किल, त्यो कम्युनिकेसन राम्रो हुनु पऱ्यो नि। अब नर्सले राम्रो बिरामी हेर्दैन भने त मैले बिरामी अपरेसन गएँ, म त 15 मिनट बसेँ, त्यो बिचरा नर्स त 24 घन्टा बस्छ त्यहाँ, उसले राम्रोसँग हेर्दैन, उसलाई राम्रो मैले कम्युनिकेट गरेन, उसलाई राम्रो ह्युमिडिटी माने ह्युमरस राखिनँ भने त उसले हेर्दैन त मेरो पुरा फेल खायो नि।
हो नि, त्यत्रो इफोर्ट, त्यत्रो सबै कुराहरू।
त्यसैले यो कम्युनिकेसन भनेर चाहिँ मेडिकल लाइनमा अति अति नै इम्पोर्टेन्ट, that's very important. त्यसले नै 90% रोग ठिक पार्छ।
हजुर।
हजुर, किनभने हामीले हेर्दाखेरि त अब डाक्टर साहब एक्सपर्टिज यस्तो यस्तो मात्रै हेरिरहेको हुन्छ नि त होइन, त्यो भयो हुन्छ भने जस्तो हुन्छ नि।
हो,
अब त्यो पनि भएन, त्यो त्यति मात्रै पनि होइन। अब कस्तो भन्दाखेरि ती हेर्दा हेर्दै होइन, हजुर त अब पढाउने पनि प्रोफेसर पनि, अनि त्यस पछाडि यतातिर आफ्नो प्र्याक्टिसनर पनि भयो, प्रोफेसर पनि भयो होइन।
हजुर
त्यो सबै गर्दाखेरि अब बाहिर पनि युकेमा हजुर अलिकति केही एक्सपिरियन्सहरू सुनाउनु।
गइहाल्छ। के भयो भने मैले चाहिँ एउटा मेरो दिमागमा के मैले दुःख पाएको गएको 12 वर्षपछि पढ्न गयो भनेपछि मेरो लाइफको एउटा चाहिँ 11 वर्षसम्म मैले चाहिँ सर्जरी गरेँ, जम्मै जिल्ला सिल्ला पनि घुमेर आएँ, त्यो क्राइटेरिया पुर्याएँ।
हजुर।
अनि पढ्न त मलाई सर्जरी जानुपर्ने, अलमोस्ट मलाई चाहिँ डिस्परेट भइसकेको थिएँ, दुःख भइसकेको थियो। किन अब आफ्नो चिनजाना कोही छैन, अब भने एम्बेसीमा गएर भनौँ भने सिट पाइन्न कि इन्डिया जानु पऱ्यो, लामो समय भइसक्यो, अब त डर पनि भइसक्यो भनेर खुब मनमा थियो।
लामो समय गइसक्यो, अब कहिले गर्ने? हजुर।
तर लकिली हाम्रै डक्टर गङ्गोलहरूको हेल्पले गर्दाखेरि सिट आयो, हामी पढ्न गयौँ होइन।
हजुर।
टाइम पनि लागेन, मैले काम त मैले सिकिसकेको थिएँ, मलाई जस्ट पास मात्र गर्नु थियो,
प्र्याक्टिसहरू सबै छँदै थियो, अब थ्योरीलाई लिङ्क गरेर मात्रै गर्दाखेरि पुग्यो।
लिङ्क गरेर डिग्री मात्रै चाहिएको थियो मलाई।
हजुर, थ्योरी पनि छँदै थियो, डिग्री मात्रै चाहियो। हजुर।
तर जे होस् सिकियो धेरै कुरा।
हजुर। हजुर।
कलकत्ता जस्तो ठाउँमा गएर पास गर्नु भन्ने त्यति सजिलो मान्छे भन्थे कलकत्ता जानलाई तँलाई गाह्रो हुन्छ पास गर्न भन्थ्यो।
हजुर।
तर जे होस् भगवान्को कृपाले राम्रोसँग पास गरेर निस्किएँ भन्यो। अनि त्यसपछि मलाई मनमा के थियो भने मैले दुःख पाएँ भने अरूले किन दुःख पाउने, भोलि मेरै छोरा होला र मेरो रिलेटिभ होला र या मेरो साथीको छोरा होला या अरू जेनरल पब्लिक जसले कि पढ्न चाहेर पनि पाउँदैन भन्ने मेरो दिमाग अलवेज वाज there के। मैले पनि नेपालमा पोस्ट ग्रेजुएट सुरु गर्नुपर्छ है भन्ने कुरा मलाई खुब मनमा थियो कि।
ए ए नेपालमा पोस्ट ग्रेजुएट भन्ने चाहिँ तिमीलाई छँदै थिएन डाक्टर साहब?
त्यसो बेला थिँदै थिएन नि, मेडिकल कलेज त भर्खर खुलिएको थियो हामी आउँदाखेरि होइन।
ए हजुर हजुर। हजुर।
मलाई दिनमा त्यो मनमा चाहिँ ठुलो थियो कि
त्यो भइरहन्थ्यो। हजुर, यहीँ भएको भए त पढिन्थ्यो नि त भनेर।
म हो त्यहीँ भएको मैले पनि ट्राई गर्थेँ, पाउँथेँ होला, पढ्थेँ होला नि, त्यो 12 वर्ष पर्खनु पर्दैन थियो होला नि मलाई, त्यो मेरो दिमागमा थियो।
हजुर। हजुर।
त्यहाँ न्याम्स ल्याउने बेलामा मैले चाहिँ धेरै नै प्रयत्न गरेर सहयोग नै मेरो पालैमा आएको न्याम्स हो त्यो, नेसनल एकाडेमी मेडिकल साइन्स बिरसमा आएको चाहिँ।
ए ए हजुर।
त्योभन्दा पिजिएमसिसी भन्ने थियो, टिचिङ र बिर हस्पिटल बनाएको, त्यो पनि एउटा सुरुवात थियो। अनि त्योभन्दा पहिले के हो भने एफआरसिएसको जुन ब्रिटिस गभर्मेन्ट, त्यो ब्रिटिस एडिनबर्ग कलेज छ नि, त्यहाँ सर्जन मात्रै ट्रेन गर्ने ठाउँ थियो।
ए
तिनीहरू चाहिँ नेपालमा धेरै नै हाम्रा पुराना जति पनि डक्टरहरू छन् त्यही एडिनबर्गबाट पास गरेर आएका हुन्।
हजुर।
अन्जन डाक्टर साहब, लोकरत्न थापाहरू, यिनीहरू सबै डाक्टर भट्टाचार्य, यिनीहरू इङ्ल्यान्डबाटै पास गरेको, उहाँहरू त पास गरेर आउनुभयो।
ए हजुर।
डक्टर गङ्गुल त खैर इन्डियाबाटै बम्बेबाट पास गरेर आउनुभयो। तर उहाँको एउटा मोबिलिटीमा र ब्रिटिसहरूको इन्ट्रेस्ट, फेरि एडिनबर्गको मान्छेहरू त हाम्रो नेपाली जस्तै हुन्छ, गोर्खा जस्तै।
ए हजुर।
फेरि गोर्खा भन्ने शब्दले तिनीहरूलाई अति नै मोबिलाइज गर्ने कि, त्यो तिनीहरू यहाँ आएर चलाउँछु भनेर आयो। अनि 1989देखि सुरु भयो, म चाहिँ 1989-90देखि त्यो इन्भल्भ भयो म।
हजुर। ए
त्यो भयो जसले गर्दाखेरि नेपालमा अब आफ्नो क्षमता भए आफ्नो कोसिसले एफआरसिएस गर्न पाइने भयो। त्यो एउटा त ठुलो उपलब्धि हो।
हो नि।
इन्डियाबाट त कति आउँथ्यो त्यस बेला, इतिहासकै हिस्ट्री हो यो।
त्यो एउटा त्यस्तो एउटा इतिहासकै हिस्ट्री हो नि हजुर भने त, एउटा हजुर आफै पनि के, किनभने होइन त्यत्रो त्यो कोसिस गरेर अनि त्यस पछाडि आफ्नै पालोमा इस्टाब्लिस गरे।
अनि सबैले गरेर आएको। त्यसपछि त्यो चलिरहेको थियो। फेरि अब अलिकति त्यो चाहिँ स्टुडेन्टहरू कम भयो, किन इन्डियाबाट त 300-400 जाँच दिन आउँथे यहाँ त्यस बेला।
ए ए
त्यो जाँच दिएर बाहिर निस्किँदा सबैले एसएलसीको जाँचको भन्थ्यो, त्यस्तो भिड हुन्थ्यो त्यसो।
इन्डियनहरू मात्रै त्यत्रो आउने।
इन्डियनहरू कहिले अब पाकिस्तानी पनि आउँथे, श्रीलङ्कनहरू आउँथे, बङ्गलादेशबाट आउँथे, सबै ठाउँमा आउँथ्यो।
हजुर।
तर इन्डियाबाट धेरै आउँथ्यो। त्यो अलिक बन्द भएपछि फेरि अनि ठ्याक्कै त्यही बेला चाहिँ पिजिएमसी भन्ने जुन अर्को कुरा भयो, त्यो टिचिङहरूसँग मिलेर भयो। अनि न्याम्सको कुरा आयो।
ए
न्याम्सको कुरा सुरुवात त मलाई नै भनेको थियो, तर मैले भने यो गाह्रो छ, यो पोलिटिकली it's not easy भनेको थिएँ, रोकियो। अब म डाइरेक्ट भनेपछि फेरि त्यसलाई रिभाइभ गराएर सबैको सहयोग, मैले एक्लै म क्रेडिट नै सबैको, डाक्टर गुङ्गलको या मुख्य सचिवको या हाम्रो सचिवज्यूको सबैको सहयोग, इभन राजदरबारको सबैको सहयोगले न्याम्स आएको।
ए हजुर।
अहिले न्याम्समा हेर्नुहोस् त 200-300 पोस्ट ग्रेजुएटहरू विभिन्न सब्जेक्टमा आएको छ। नेपालमा एउटा चाहिँ एउटा भनौँ न त्यो म्यान पावरको कमी भएन नि, यहीँ पढेर यहीँ देशमा गरेर फेरि तिनीहरूको चाहिँ लेभल बढाउनलाई पनि धेरै एक्टिभिटिज गरिएको थियो, अहिले पनि भइ नै रहेछ है।
यहीँ पढेर होइन? हजुर।
त्यसले गर्दा पोस्ट ग्रेजुएट मात्र भएर हुँदैन कि, त्यसलाई चाहिँ एउटा सक्षम बनाउनु पऱ्यो नि।
हजुर, भनेपछि त्यो गर्दा गर्ने क्रममै अनि हजुरको युकेको अघि मैले सोधिरहेको थिएँ, त्यो लिङ्क गर्नु होला।
युके त म युकेमा त कस्तो भएको थियो भने तिनीहरूले जब 1993मा एक्जाम सुरु गर्दाखेरि मलाई 1991मा एफआरसिएस विदाउट एक्जाम भनेर अनरी डिग्री दियो।
हजुर। हजुर।
अनि मलाई के दिएको थियो भने tutor plus examiner of Royal College भनेर दिएको थियो।
ए हजुर। ए
हामी दुईजना मात्रै थियौँ त्यस बेला, डाक्टर गोङ्गल र मलाई दिएको थियो।
हजुर।
र युकेमा बोलाउँदाखेरि मै मात्रै गएको छु आजसम्म बोलाएर है। नेपाली त्यहाँ बसेर सर्जनहरू जुन छन् त्यहाँ नभए भने तिनीहरूलाई पनि बोलाएको हो।
ए हजुर।
तर नेपालमा बोलाउँदाखेरि मेरो सब्जेक्टमा मलाई मात्र बोलाएर म चाहिँ I been to so many times, हरेक वर्ष एकपटक दुईपटक जानु पर्थ्यो।
अहिलेसम्म। हजुर।
र रेकर्डै छ, 2006मा त म 6 पटक गएको छु जाँच लिनलाई। 2011सम्म म गएँ।
हजुर। त्यो सम्मान, त्यो एउटा एक्सपर्टिजको सम्मान नि डाक्टर साहब।
त्यो एउटा चाहिँ नेपाल मलाई मात्र एउटा नेपालको सर्जनहरूलाई चाहिँ एउटा सम्मानै हो त्यो। मैले त्यो हिसाबले हेरेको छु।
हो नि, हो नि।
मलाई त्यसमा कुनै घमण्ड छैन। अरूले पनि चान्स पाएको भने उनीहरूले पनि बोलाउँथ्यो होला होइन।
गर्न पाएँ भने।
तर इन्डियामा त अब डाक्टर गोङ्गलहरू जानुभएको छ, अरू पनि गएको छन्।
ए हजुर। अनि त्यसै गरी पाकिस्तानमा पनि होइन डाक्टर साहब?
अनि पाकिस्तानमा के हो भने 2010मा म यो न्याम्समा धेरै एक्टिभ देखेँ र पाकिस्तानले नै आफ्नो केटाहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ ट्रेन गर्ने भनेर टिचिङमा सुरु गरेको थियो।
हजुर। हजुर।
अनि तिनीहरूले त्यहाँ गर्दाखेरि मलाई पनि पिकअप गरेर मलाई पनि तिनीहरू College of Physician and Surgeons of Pakistan भन्ने त्यो डिग्री मलाई अनरी विदाउट एक्जाम जाँच नलिकन।
ए
अनि त्यहाँ पनि मलाई चाहिँ as a supervisor of the student भनेर नेपाली केटाहरू यहाँ त्यो पाकिस्तानी डिग्री लिने हो भने यहाँ म ट्रेनिङ गर्थेँ उनीहरूलाई।
ए
त्यो अहिले पनि चलिरहेको छ धेरै ठाउँमा। त्यसपछि एक्जाम लिन म कहिले लाहोर कहिले कराची बराबर गइरहेको थिएँ। त्यो एउटा पनि मेरो राम्रै रिकगनाइज भएको थियो।
हो नि, त्यो एउटा सम्मान हो नि डाक्टर साहब होइन त्यति बेलाको उसमा।
त्यहाँ पनि फेरि भिजिटिङ भएर पनि मैले लेक्चरहरू दिने गर्थेँ।
हो। हजुर हजुर।
त्यहाँ एउटा राम्रै सम्मान दिन्थ्यो तिनीहरूले, जे होस्।
डाक्टर साहबले धेरैपल्ट डाक्टर गङ्गोलको नाम लिनुभयो, दिनेशनाथ गङ्गोल।
दिनेशनाथ गोङ्गल उहाँ चाहिँ नेपालको अब सुरुको दुईजना डक्टरमध्ये उहाँ एकजना हुनुहुन्छ, डाक्टर अञ्जनी र उहाँ सबभन्दा पहिले उहाँहरू नै हो।
ए हजुर।
हुन त त्योभन्दा पहिले पनि अरू डक्टर नेपाल सरकारमा उहाँहरू दुईजना हो, अहिले हुनुहुन्छ, तर अलिकता रिटायर हुन्छ, अहिले 90 प्लस भइसक्नुभयो, तर अझै माइन्ड फ्रेस, अझै क्लियर हुनुहुन्छ कि उहाँ।
डाक्टर साहब अहिले पनि हुनुहुन्छ उहाँ? धेरै एज पनि धेरै भयो, रिटायर भयो हुनुभयो। हजुर हजुर। ए किनभने त्यति बेलाको कन्ट्रिब्युसन उहाँहरूले गरेको होइन।
उहाँको कन्ट्रिब्युसन त नेपालले कहिले पनि भुल्न हुँदैन।
हजुर।
अञ्जनी डाक्टर उहाँको अरू पनिको पनि कन्ट्रिब्युट।
है रहेछ।
मान्छे त्यस बेला त डाक्टर गोङ्गलसँग काम नगर्ने सर्दैनै हुन्न थियो,
ए
सबै चाहिँ डाक्टर गोङ्गलसँग, डाक्टर गोङ्गल अञ्जनीसँग काम गरेर निस्किएका हुन्थे।
अञ्जनीसँग।
हामीले चाहिँ उहाँहरूले हुर्काएको हो, हामीले त उहाँले पिकअप गर्नुभयो।
हजुर।
उहाँले यसलाई चाहिँ सर्जन बनाउनुपर्छ, यसलाई पिकअप गरेर भनेर रिजर्भ गरेर बोलाइ बोलाइ काम गरेर सिकाउनु भएको हो।
हजुर।
त्यो
त्यति बेला महिला डक्टरहरू चाहिँ हुनुहुन्थ्यो डाक्टर साहबहरू चाहिँ के थियो?
हुनुहुन्थ्यो। त्यो लेडिजमा थियो, लेडी गाइनीमा थियो, जस्तै सावित्री पहाडी, अब दिपेश्वरी मल्ल, सरस्वती पाध्ये, यिनीहरू त सबै पुराना।
ए हजुर। ए डाक्टर दिव्येश्वरी मल्लहरू। हजुर हजुर हो।
फेरि यिनीहरू चाहिँ ब्रिटिस ट्रेन हुन्, फेरि त्यस बेला ब्रिटेनमै ट्रेन हुने चलन थियो।
ए ए हजुर।
उहाँहरू त धेरै पुरानो हुनुहुन्छ। तर सर्जन एज सचमा चाहिँ धेरै रिसेन्टली मात्रै करिब करिब 20-22 वर्ष होला लेडिज सर्जन अहिले धेरै छन्।
हजुर।
अहिले they are coming up, राम्रो राम्रो सब्जेक्टमा they are doing very good.
हो। हजुर, अहिले त धेरै आउनु भएको छ। अनि डाक्टर साहब अहिले छ नि अब यो पछिल्लो चरणमा होइन चाहिँ हेल्थमा यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग एकदम हुन्छ भन्छ कि हेल्थ सेक्टरमा भनौँ न, स्वास्थ्य उसमा यो डाक्टर साहबहरूले चाहिँ कतिको यो के छ आजभोलि एनालाइसिस गर्नको लागि यस्तोको लागि आर्टिफिसियल इन्टेलिजेन्सको कस्तो हुन्छ?
यस यो एक्चुली आर्टिफिसियल इन्टेलिजेन्स भने हाम्रो दिमाग जस्तै हो, दिमागै हो त्यो, एउटा मेसिन हो, बुद्धि हालिदिएको हो अघि।
मेसिनमा बुद्धि हालिदिएको भयो। हजुर हजुर।
तर हाम्रो चाहिँ लिमिटेड हुन्छ एक्सपोजर, हामीलाई थाहा नपाएको, हामीले चाहिँ थाहा नभएको कुरा, हाम्रो लिङ्कमा नभएको कुरा हामी हाम्रो दिमागमा आउँदैन कि कसैले भन्नु पऱ्यो, कहिले भोग्या आउनु पऱ्यो कि देख्या आउनु पऱ्यो।
हो।
तर आर्टिफिसियल इन्टेलिजेन्समा उसलाई चाहिँ उसले कुनै कहाँबाट संसारभरि जता बस एक्रस the globe उसले चाहिँ आफ्नो डेटाहरू लिएर आफ्नोमा राख्छ। भनेपछि हाम्रो मेमोरी र उसको मेमोरी धेरै नै फरक छ। हाम्रो लिमिटेड मेमोरी हो, हामीले भोग्या, हामीले सुन्या, हामीले गरे, जाने मात्र भयो।
हजुर हो।
उसले त नदेख्या छुए, जसले जहाँ बोले पनि जुन ल्याङ्ग्वेजमा काम गरे पनि उसले थाहा पाउने हो भने उसको नलेज त उसले त्यसमा चाहिँ एनालाइसिस गर्ने भयो भन्दाखेरि ऊ चाहिँ भन्न त अब एआईको चाहिँ जुन सुनिँदाखेरि 98%, 96, 95% करेक्ट हुन्छ भन्छन्, ह्युमन बिङहरूमा 84, 85% हुन्छ भन्छन् करेक्ट।
संसारको ल्याउने भयो उसले। हो। ए
तर हामीले ट्रस्ट अझै गर्न सकिरहेको छैनौँ। अब अरू फिल्डमा त, मेडिकल फिल्डमा अरू फिल्डमा त धेरै गरिसके है, तर मेडिकल फिल्डमा अझै पनि कहीँ गल्ती भयो भने त कसैको लाइफै थ्रेटन हुने भयो भनेर त्यसैले अलिकता ट्रस्ट गर्न सकेको छैन।
हजुर। जिन्दगीसँग जोडिएको कुरा भयो।
तर मेरो बिचमा जहाँसम्म लाग्छ उसको नलेजको आधारमा, उसले एनालिसिस गर्ने आधारमा चाहिँ हामीभन्दा बेटरै हुन्छ कि जस्तो लाग्छ पछि गएर। त एक्सनमा अर्कै ठाउँ होला, तर उसले चाहिँ गाइड गर्न सक्छ। जस्तै भनौँ आजकल चाहिँ भनौँ न, अब अपरेसन गर्दाखेरि ल्याप्रोस्कोपीबाट आएर अहिले हामीले चाहिँ अर्कै गऱ्यौँ, रोबोटिक गऱ्यौँ।
हजुर।
अहिले रोबोटमा चाहिँ एआई फिट गरिदियो भने त डक्टरै नचाहिने भयो यहाँ त,
ए।
एआईले नै गरिदिनु भयो। उसले एआईले जम्मै हेर्छ, उसको शरीरको बनोट सनोट जम्मै भन्यो नि, मेडिकल कलेजको हिसाबले जम्मै कुरा हेर्छ, उसको कति बाक्लो चाहिँ स्किन छ, बोसो कति छ, के छ, यता भित्र के बिगार गरेर जम्मै थाहा पाउने हो। त्यसलाई सहिलो भयो नि, अनि मिसिनले गरिदिन्छ आजकल। त्यसो पनि सुरु।
यो अलिकति रोबोटिक र एआईको बिचको यो फरक अलिकति थोरै हामीले यो गर्नु पर्छ।
रोबोटिक भनेको कस्तो भने पहिले हामी सबभन्दा पहिले हामीले चिरेर नै खोलेर हेर्ने हो होइन, त्यसपछि अपरेसन गरेर हामीले चाहिँ प्रत्यक्ष, तर त्यसमा के हामीले हातले छुन्थ्यौँ नि त, हाम्रो फिलिङ हुन्छ र हातले छुन्थ्यौँ अनि त्यो फिल आउँथ्यो हामीलाई, यो के चिज हो भनेर हामीले छानेर भन्नु, ढुङ्गा हो कि अरू कुनै साह्रो चिज हो भनेर ढुङ्गाले हामीले भन्न सक्थ्यौँ छामेर, या यो नर्मल स्किन हो कि होइन, नर्मल बोसो हो कि होइन, नर्मल मसल हो कि होइन भनेर हामी भन्थ्यौँ, त्यो फिलिङ हुन्थ्यो।
हजुर, हो। हो नि। पन्जा सन्जा लाएर डाक्टर साहबहरूले हातले गर्ने हो। हजुर, हो।
तर अहिले के भने त्यसो ल्याप्रोस्कोपी भनेको पाल पारेर मिसिन पसालेर गर्ने कुरा आयो, हातको कामै आएन, बाहिरबाटै चलाउने भयो, क्यामेरामा हेऱ्यो बाहिरबाटै चलाउने भयो होइन।
हजुर।
त्यसमा एउटा फाइदा के हो भने मान्छेले ठुलो अपरेसन गर्नुपर्ने, सानो पालो भयो भने दुखाइ कमाउने भयो, चाँडै निको हुने भयो, चाँडै काम गर्न सक्ने भयो, त्यो फाइदा डेफिनेटली छ।
हजुर।
तर मान्छेको जुन टेक्टाइल सेन्सेसन हुन्छ नि त्यो भएन है, हामीले त्यो एक्सपिरियन्स गर्छ नि, छामेर भन्ने चाहिँ यो छ है भनेर अनि अब यो एउटा त्यो पनि, तर मिसिनले भनिदिनु पनि यो ढुङ्गा हो, यो अरू होइन, यो या यो मसल चाहिँ अलिक खराब छ है, या यहाँ तल योभन्दा मुनि अलि खराबी टिस्युहरू छ है भन्ने भयो, मिसिनले भन्ने भयो।
किनभने हजुरहरू त आफैले गरेको हो नि त, त्यो एक्सपिरियन्स लिएको मान्छे हो नि त है। हजुर, हो।
त्यसपछि आएर रोबोटिक भने के हो भने अब डक्टर यसमा त अब ल्याप्रोस्कोपीमा अलिक कस्तो हुने भने डक्टरले हात साथ धोएर जम्मै अपरेसन गरेर चिर्ने भए उसले पाल पारेर काम गर्ने भयो। रोबोट कस्तो हो भने रोबोटले कस्तो भने अब डाक्टरले हात पनि धुनु पर्दैन, केही पनि गर्नु पर्दैन, मिसिन फिट गरिदिएछ, एकातिर कन्सोल भन्ने ठाउँमा बस्छ, उसले त्यहीँबाट चलाउँछ जम्मै त्यो मिसिनलाई, हातैबाट चलाउँछ, जम्मै गरिदिन्छ उसले, तर डक्टरले भनेपछि गर्ने भयो। तर हात चाहिँ धोएर गएर त्यहाँ उभिराख्नु परेन नि त, परैबाट मिसिनमा बस्छ, इन्स्ट्रक्सन दियो अनि चलायो, अनि उसले आफ्नो हात चलाएपछि उसले त्यसले पनि हात चलाउँछ, मैले यसरी हात चलाएँ भने त्यसले त्यसो चलाउँछ मिसिनले नै, अनि उसले अपरेसन गर्छ।
परबाटै इन्स्ट्रक्सन मात्रै दिने खालको भयो। हजुर।
तर त्यसमा फाइदा के हो भने मोबिलिटी बढी भयो कि, मैले यसै हात गरेर हेर्न सक्दैन नि त, त्यसले त मजाले घुमाएर 360 डिग्री नै घुमाएर अपरेसन गर्न सक्ने भयो।
हजुर, हो, हो।
र उसले के देख्ने हो भने अलिकता प्रेसाइज हुने भयो कि, हामीले पहिले अपरेसन गर्दाखेरि कैँचीले काट्दाखेरि चाहिँ अलिक बढी काटिन्थ्यो या अलिअलि काट्नु, त्यसले चाहिँ प्रेसाइज, मलाई चाहिँ 1 मिनट काट्नु थियो, 1 मिनट काट्छ मिसिनले, 1 मिनट काटिदिन्छ, त्यो एउटा भयो। अब के आयो भने चाहिँ अब त्यो कन्सोलमा डक्टर पनि बस्नु नपर्ने हो, एआईलाई फिट गरिदिनु हो,
एआईलाई फेरि ए हजुर।
अनि एआईले के हो जम्मै गर्ने भयो। तर एआईको सबभन्दा राम्रो के भयो भने उसले चाहिँ जम्मै कुरा एक स्टेप पहिले थाहा पाउँछ कि मैले यो टिस्युको पनि अर्को टिस्यु छ, रगतको नसा बगिरहेछ या रोग चाहिँ अर्को ठाउँमा छ भनेर भनिदिन्छ। त्यसले गर्दाखेरि त्यो जुन उसको वाइड नलेजले चाहिँ एआईले चाहिँ अब हामीलाई गाइड गर्ने हो। अब यहाँमा तल नजाए या तलमा चाहिँ त्यो त्यहाँ गयो भने त रगत छ, रगत नजा बगिरहेछ भनिदिन्छ उसले, अनि उसले आफ्नो अर्को डाइरेक्सन चेन्ज गर्छ भने त्यो भयो कि अहिले
भनेपछि रोबोटिक सर्जरी र एआई गाइडेड सर्जरी
सर्जरी हुने आउँछ, अब आउँछ, धेरै ठाउँमा आइ पनि सकेको छ।
हाम्रो नेपालमा पनि त्यो छ र सर?
एआई चाहिँ छैन, रोबोटिक सुरु भएको छ, तर अलिक कस्टली छ, तर I think गरिरहेछन् डक्टर साहबहरूले चाहिँ रोबोटिक गरिरहेछन्, सक्छन्।
रोबोटिक सुरु भयो। हजुर। यो एआई गाइडेड सर्जरी चाहिँ कस्तो कस्तो ठाउँमा कहाँ कहाँ सुरु भएको छ र सर? यो धेरै ठाउँमा छ है?
त्यो धेरै ठाउँमा त सुरु भएको छैन, सुरु मात्र गरिरहेको छ, they have started.
हजुर।
अब भनौँ न, अब लङ डिस्टेन्स गर्न सकिन्छ, अब भनौँ न अमेरिकाबाट सिङ्गापुरको अपरेसन गर्न सकिन्छ त्यो एआईबाट, उसले त्यहीँबाट गभर्न गर्छ उसले, डक्टर त्यहीँ आउनु पर्दैन।
ए। ए यो त अब हजुर।
अब त्यो सर्जरी गर्नु पऱ्यो भने त्यो स्पेसल सर्जरी छ भने अमेरिकामा या जर्मनमा कहाँ छ डक्टर छ त्यहाँ, ऊ त्यहाँ कन्सोलमा बसेर बस्यो भने चाहिँ उसले चाहिँ यता नेपालमा पनि गरिदिनु सक्छ। त्यसो
किनभने पहिला त नभए मान्छेलाई कस्तो गरेर लिएर गएर होइन डाक्टर साहब के के गर्नु पर्थ्यो नि त।
लिएर गएर अब त्यो परेन, अब त्यो परेन, त्यसले त्यो एउटा फाइदा हुनसक्छ।
अब त यसले त
गरे पनि छन्, एउटा एउटा एक्सपेरिमेन्ट पनि गरेका छन्, नगरे होइन। अब त्यसलाई अलिक परिमार्जित गरेर अझै एररहरू कम गर्नुपर्ने अवस्था आएको छ, नत्र होइन भने त त्यसो पनि गर्न सक्नु।
यसो नेपालमा पनि त्यस्तो खालको आउने एआई सर्जरीको यस्तो खालको हुने सम्भावनाहरू के छ र सर?
एआई त गरिरहेको छ मान्छेले, धेरै कुरा त एआईले नै गर्ने। अब जम्मै प्याथोलोजीको रिपोर्ट गर्ने पनि जम्मै तपाईँको एआईले गर्न थालिसकेका छन् धेरै ठाउँमा।
अहिले अहिले
अब अहिले हामीले पनि केही कुरा हामीलाई कन्फ्युजन भयो भने हामी चाहिँ च्याट जिपिटीमा
एक्ज्याक्टली म त्यही सोध्न लागेको थिएँ, हजुरले कतिको युज गर्नुहुन्छ भनेर।
गएर सोध्छु नि त मैले त, अनि कतिको मिल्छ हेर्छु नि मैले आफूलाई जस्टिफाई गर्नु मलाई कन्फ्युजन भयो भने त मैले हालेर सोधेँ भने त होइन भनेपछि अब मिल्छ मिल्दैन हेर्नु पऱ्यो।
अनि उसले भनिदिन्छ, सबै भनि नै हाल्छ।
कति मिल्नेछ भने I'm 100% confirm कि यो यही रोग रहेछ, यसलाई यो औषधि दिनुपर्ने रहेछ भने थाहा पाउँछु। मिलेन भने I try to find it other way round, के हो त यो मिलेन यो कुरा, म रङ हो कि त्यो रङ हो भन्ने त्यो हामी जस्टिफाई गर्न कोसिस गर्छौँ। अहिले पनि गरिन्छ, नगर्ने होइन। I start doing that. त्यसमा लाज मान्नुपर्ने केही छैन। पेसेन्टको फाइदालाई मैले जे गर्नु पर्छ त्यो गर्नलाई मलाई लाज, म मेरो कमजोरी होइन नि त्यो त।
त्यही अब यो यस्तो गर्नेको चाहिँ अब के हो, यसले यस्तो कुराहरूले चाहिँ छ नि डाक्टर साहब, अब डाक्टरहरूलाई चाहिँ अब अल्छी बनाउँछ कि स्मार्ट बनाउँछ त?
नलेज त हुनु पऱ्यो नि। मेरो अल्छी त बनाउला, अलिक ब्रेन अलिकति सायद श्रिङ्क भएर जाला, त्यति एक्ट नहोला, स्मार्टर बनाउँछ।
तर स्मार्टर पनि बनाउँछ हजुर।
तर त्यो चाहिँ एकैचोटि त्यति विध चाहिँ एडप्ट गर्नलाई चाहिँ टाइम लाग्छ होला, किनभने त्यसको 100% जस्टिफाई या प्रुफ गर्नलाई चाहिँ त्यो मिसिनलाई पनि टाइम लाग्छ होला नि त। तर गरिरहेको छ नि they are. अब जनरली त धेरैले एआई नै युज गर्न थालिसक्यो होइन,
एनालाइसिस गर्नको लागि पनि होला होइन डाक्टर साहब? त्यो जस्तो यो के भएको छ भने एनालाइसिसमा चाहिँ उसले
धेरै गर्छ। आइन्छ, आउँछ नि त आजकल। अब भनौँ न पहिले पनि त्यस्तै थियो नि, आँखाको त्यो रेटिना हेरेर चाहिँ डिजिज प्रेडिक्सन गर्ने त आइसकेको थियो। आँखा हेरेर यसलाई त्यहाँ कहिले गएर ब्लड प्रेसर हुन्छ या ब्लड सुगर हुनसक्छ भनिदिन्छ। त्यो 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 हिसाबको प्याटर्न त छ, थियो, नभए होइन।
ए
तर अहिले चाहिँ धेरै नै एडभान्स भएको छ कि, धेरै नै एडभान्स भएको छ।
हजुर।
अब त्यो जम्मै के भने ब्रेनै हो, त्यो मेसिन ब्रेन हो। तर उसँग चाहिँ डेटा यति छ, यति डेटा छ कि उसले चाहिँ भनौँ न उसले त्यसले त्यो त्यो आधा
उसलाई चाहिँ त्यो लेभलको बुद्धि हालिदिनु पर्यो, हाली पनि रहेछ होइन त्यसको चाहिँ अब।
फेरि अहिले नयाँ एआईले त आफैले पनि हामीले मान्छेले चाहिँ क्रिएट पनि गर्नु थाल्छ, आफै एनालाइज पनि गर्नु थालिसक्यो उसले, जसले गर्दाखेरि चाहिँ ऊ बेटर ह्युमन बिङ होला जस्तो लाग्छ।
हजुर, कति कुराहरूमा अब।
त्यो कस्टको हिसाबले चाहिँ त्यति सबैलाई एभाइलेबल त नहोला कस्टको हिसाबले, तर जे होस् एक दिन आउला नि, जब कि चिपर मोडल आउला या मान्छेले घर घरमा पनि गर्ला, मलाई यस्तो भएको छ जम्मै भन्यो, त्यसले ए तँलाई यस्तो भएको छ भनेर यो औषधि खा भनेर भनिदिएला
हजुर। हजुर। कति ठाउँमा यस्तो पनि आइरहेको हुन्छ नि, मलाई यस्तो यस्तो भएको थियो अनि मैले चाहिँ च्याट जिपिटीलाई सोधेँ, अनि सोद्धाखेरि चाहिँ तुरुन्तै हस्पिटल जा भनेर भन्यो।
भन्यो।
अनि भनेपछि चाहिँ हुन पनि हो, 10 मिनट ढिलो गएको भए चाहिँ म उ गर्ने रहेछु भन्ने खालको त्यस्तो पनि भएको छ कति ठाउँमा, त्यस्तो देखिरहेको हुन्छ नि, कसैले लेखी पनि रहेको हुन्छ त्यस्तो।
म एक्ज्याक्टली यस चाइनामा त एआई हस्पिटल भन्ने नै भइसकेको छ।
हस्पिटलै सुरु गर्यो है रहेछ
तिनीहरू मिसिन अगाडि उभिने, उसले जम्मै भनिदिन्छ तँलाई यस्तो भएको छ, रगतको रिपोर्ट सिधा दिन्छ उसले, रगत ननिकालिकन।
चाइनामा।
छैन एआई हस्पिटल बेजिङमा छ भने मैले पढ्न त पढाएँ तर एक्ज्याक्टली तर छ त्यहाँ, पाउनु भएको छैन।
हजुर, जाने भिजिट गर्नु चाहिँ पाउनु भएको छैन। हजुर।
त्यसमा चाहिँ तिनीहरूको क्यापेसिटी 3 मिनटमा बिरामी हेरेर सिद्ध्याउँछ। अब 50वटा मिसिन त्यस्तो राखिदियो भने त 3 मिनटमा त 50जना हेर्ने भयो, दिनको 10,000 1000जना बिरामी मजाले हेरिदिन्छ नि त। 10,000 बिरामी हेर्छ अरे तिनीहरूले
अनि आएको मान्छेहरूले पनि मेसिनमा जान्छौ कि मान्छेमा डक्टर कहाँ जान्छौ भन्ने चोइस दियो भने पनि मेसिनमा जान्छु भन्ने दिन पनि आउँछ होला अब।
मेसिनमा, तर आउँछ आउँछ आउँछ।
हजुर।
त्यही हो। अब त्यो जम्मै तिनीहरू चाहिँ त्यो डेटाहरूले नै बोल्ने, हामीले पनि डेटै बोल्ने हो नि त। हामीले इन्डाइरेक्टली हामीले हाम्रो
त्यो हजुरहरूले पढेको कुरालाई थ्योरी र प्र्याक्टिस।
त्यसलाई नै हामीले एनालाइज त्यो डेटाबाट नै गर्ने हो नि त हामीले।
हजुर हो।
त्यही हो नि, बेसिकली त्यही नै हो जुन एआईले गर्छ हामीले पनि। तर हामी चाहिँ अलिकति क्रुड टाइपको, त्यो मोर रिफाइन्ड मोर वाइड हुने भएको हुनाले तिनीहरू अलिकति एकुरेसी बढी हुनसक्छ होला।
एकुरेसी अझ बढी हुने उनीहरूको है। हजुर, कस्तो इन्ट्रेस्टिङ। अनि अब चाहिँ के हामी कहाँ त्यस्तो खालको पढाइहरू केही सुरु भएको छ डाक्टर साहब यो हेल्थ र?
एआई त सुरु गरेका छैनौँ होइन, तर जे होस् एउटा नलेजको हिसाबले चाहिँ हामीले डिस्कसन गर्दाखेरि एआईको रोल के हुन्छ, एआईले कसो गर्न सक्छ, के गर्न सक्छ भन्ने भनिन्छ।
हजुर।
त्यो कुरा पनि आउन सक्छ। कुन कुरामा एआई युज गर्ने, कुन कुरामा हामीले आफ्नै नलेज युज गर्ने भन्ने कुरा पनि हामी छलफल गर्छौँ होइन। तर अब एडभान्समेन्ट, साइन्सको एडभान्समेन्ट हामीले चाहिँ युटिलाइज त गर्नु पऱ्यो नि त, उपयोग त गर्नु पऱ्यो ह्युमन बिङको लागि होइन, आफ्नो इगोको लागि होइन कि ह्युमन बिङलाई पनि हामीले त्यहाँ युज गर्नु राम्रो हुन्छ भने हामी त्यो पनि गर्नु पऱ्यो होइन,
हजुर। हो नि। त्यस्तो खालको सुरुवातहरू गर्नु पऱ्यो, पढाइहरू गर्नु पऱ्यो।
सुरुवात गर्नु हुन्छ होला। म प्रोभाब्ली आउँछ होला, I'm sure.
अब यस्तै अब गरौँ न डाक्टर साहब, ल मानौँ अब एआईले गल्ती गर्यो कुनै कुरा होइन, अब त्यस्तो बेलामा हुँदाखेरि चाहिँ के गर्ने होला है? त्यस्तो गल्तीको चाहिँ अब जिम्मेवार चाहिँ कसलाई बनाउने होला?
हो,
जस्तो अब हस्पिटललाई गर्ने कि डक्टरलाई गर्ने कि सफ्टवेयरलाई गर्ने कि भन्ने त्यस्तो खालको उहरू पनि आउँछ होला कि अब।
यो चाहिँ अहिले वर्ल्डमा सबभन्दा ठुलो प्रब्लम त्यही भएको छ।
ए मैले चाहिँ यसै हल्सो कुरा गर्दा गर्दा मेरो माइन्डमा आएको कुरा हो यो चाहिँ।
नै तपाईँले यो यस्तो यस्तो राम्रो प्रश्न गर्नुभयो, यो चाहिँ यसको एन्सर केही पनि छैन। नोबडी can change या एआईलाई उसले भन्न सक्दैन। हुनसक्छ होइन, उसलाई मिसफिट गरे होला, कसैले चाहिँ ह्याकै गरिदिया होला भनौँ न,
हो नि, हो नि, कत्रो ठुलो जोखिम हुन्छ नि यो त, हो नि।
भने चाहिँ रङ जोखिम हुन्छ नि स्वाभाविक। यो त एउटा चाहिँ ठुलो वारै हुन्छ। मैले कुनै एउटा डक्टरलाई चाहिँ बदनाम गर्न चाहेँ भने उसको एआई सिस्टम मैले चाहिँ अलिकता रङ भाइरस पठाइदिएँ भने भोलि त बेहाल हुने भयो नि। त्यो प्रश्न उठिरहेको छ। अनि हाम्रो काउन्सिल, कुन काउन्सिलले त्यसलाई कारवाही गर्ने त?
एक्ज्याक्टली।
जुन तपाईँले प्रश्न एकदमै राम्रो प्रश्न गर्नु जुन भयो नि तपाईँले, that's a big question
तर कस्तो अचम्म के रहेछ, म चाहिँ it was not हुन्छ नि, ऊ पनि थिएन, म त हजुरसँग कुरा गर्दा गर्दै माइन्डमा आएको कि यस्तो भयो भने के होला भनेर जस्तो त्यस्तो खालको भएको कि मलाई, हो नि।
हो त, स्वाभाविक। अब त्यो रङ भयो भने चाहिँ कसले त्यसलाई चाहिँ कारवाही गर्ने त?
हजुर।
अब फेरि मैले चाहिँ एआईसँग मैले कन्सल्ट गरेँ, मैले रिपोर्ट यस्तो आयो, मैले यसो गरेँ भनेर म चोखिन पाउँछु कि पाउँदिनँ? मैले त गाली त एआईलाई गरेँ होइन भनेपछि त्यो प्रश्न एकदम ठुलो प्रश्न, अहिलेसम्म त्यसको एन्सर निस्किएको छैन।
हो नि, हो नि।
There lot of study going on, के गर्ने भन्ने कुरा आइरहेछ।
निस्केको छैन, हजुर।
त्यसैले एआईलाई चाहिँ सबैले एकचोटि ट्रस्ट नगरेको कारण पनि कहीँ कहीँ त्यो पनि हुनसक्छ कि यसलाई चाहिँ
किनभने अहिले हजुर, किनभने अहिले अब यो मेरो फोटो त होइन, मैले त यो भिडियो त एआईले बनाएको भने जस्तो सजिलो कुरा होइन नि त, त्यो त अहिले भनिरहेछ यहाँ चाहिँ होइन, तर यो त मान्छेको जिन्दगीसँग जोडिएको कुरा भयो, त्यो चाहिँ अब मान्छेको करियर सरियर यस्तो उस्तोमा कुरा भयो।
भनिरहेछ नि त, भनिरहेछ नि हो, सवाल कुरा त्यो करियर भन्दा पनि मान्छेको लाइफ गयो नि त, ड्यामेज होला कुनै।
यो त लाइफै भयो, हजुर।
अब ल ल टचवुड मरेर गयो भने त it's okay भने, अपाङ्ग भयो भने या कुनै डिसेबिलिटी भयो भने, एउटा आँखा चाहिँ हेर्न नसक्ने भयो भने, you can imagine things के।
हो नि। हजुर।
त्यसले गर्दा चाहिँ एआईलाई चाहिँ अब त्यस्तो भित्र ट्रस्ट नगरेको कारण पनि सायद त्यो होला जस्तो लाग्छ क्या।
हजुर, किनभने यसमा अर्को पनि एउटा कुरा आउँछ होला, त्यसपछि हामी अगाडि बढौँ होइन डाक्टर साहब। यो मलाई हामीले अब यसो किन भन्दाखेरि यसको चाहिँ एआईको राम्रो कुराहरू छन्, अब डाक्टर साहबले एकदम तुरुन्तको तुरुन्तै हेरिदिने गर्ने त्यो धेरै कुराहरू छ होइन। अब यसको अर्को एउटा पनि हामी कहाँ प्रयोग गर्दाखेरि सुरुमै सोच्नुपर्ने चाहिँ कुरा के होला भने हाम्रो प्राइभेसी के हजुरको छ नि, कस्तो छ भने राइट टु प्राइभेसीले के गर्छ त भन्दा स्वास्थ्यको कुराहरू त बाहिर भन्न मिल्दैन नि त, त्यो त हाम्रो राइट टु इन्फर्मेसनले पनि दिन मिल्दैन भन्ने कुरा रोकेको छ होइन। तर अब के भइदिन्छ भन्दाखेरि अब सिटी स्क्यानको रिपोर्ट, अरू रिपोर्टहरू सबै त्यो आइसकेपछि त त्यो कुरा बाहिर त्यो त सबै हाल्छ नि त होइन, डाक्टर साहबहरूले त अब त्यहाँ हालेर एआईमा हालेर सोच्दा ओर्दा त्यो कुराहरू पनि त त्यो त बाहिर जाने सम्भावना भयो। प्लस त्यो कुरालाई चाहिँ त्यो प्राइभेसीलाई कसरी प्रोटेक्ट गर्ने भन्ने पनि एकदम ठुलो च्यालेन्ज हुन्छ होला जस्तो लाग्छ मलाई।
एउटा एप्सहरूमा चाहिँ हामीले आफ्नो मेरो एप्समा मैले खोलेँ भने त्यो जाँदैन, तर मेन सेन्टरमा जान्छ।
हजुर, जान्छ नि, हो नि।
त्यो अमेरिका अमेरिका कहाँ छ त्यसले त बुझ्छ, त्यसले मनोहरलाल श्रेष्ठको मुटु यस्तो छ भनेर। त्यो त I think is a big risk होइन। हामी चाहिँ सानो एउटा साधारण मान्छे भयो, नेसनल लेभलको हेडको मान्छे भयो भने त ठुलो हुनसक्छ नि।
होइन हजुर, ठुलो हुन्छ यो।
त्यो एउटा चाहिँ डेफिनेटली यो एआईको यो जुन IT सिस्टममा एउटा चाहिँ विकनेस छ नि त। अब जो सुप्रिम छ उसले चाहिँ हाम्रो जम्मै अब हाम्रो नागरिकताकै देखाइदिन्छ कहिलेकाहीँ। They are tracing us, उहाँहरूसँग कुरा गरेर probably they must be tracing me, या त गरायो होला,
हो नि। जुन कुरा त गर्न मिल्दैन, हाम्रो राइट टु प्राइभेसीले त त्यो त बन्देजै गर्छ, त्यो गर्न मिल्दैन, तर they can do it.
तर they can do it, किन जम्मै त्यो Information त्यहाँ जाने भयो। हाम्रो जम्मै चिप्समा जति पनि छ उनीहरूले बनाइदिएको उनीहरूकोमा जाने भयो।
हजुर।
हाम्रो नागरिकता पनि हाम्रो लाइसेन्समा पनि तिनीहरूकै ऊ छ भने त्यो चाहिँ एउटा चाहिँ ठुलो प्रब्लम छ। तर they should maintain गरिरहेछन्, तर आफ्नो युजको लागि भनौँ न, अब त्यस्तै भयो भने उसले चाहिँ कसैको पनि कुरालाई चाहिँ उसले चाहिँ एक्सपोज गर्न सक्छ नि त होइन।
त्यो एउटा ठुलो हजुर रिस्क पनि हो कि त्यो चाहिँ।
त्यो एउटा ठुलो च्यालेन्जै छ, त्यो रिस्कै हुने भयो नि।
हजुर। अब म डाक्टर साहब हजुर चाहिँ होइन, अब त्यत्रो ठुलो अनुभवको मैले डाक्टर साहबको अनुभव त हामीले अब यहाँ हुन्छ नि सानो सानो गर्दा छुट्टा छुट्टै छुट्टा छुट्टै गर्नुपर्ने जस्तो हुन्छ। अब अहिलेको अलिकति यो उतिर जानुभन्दा अगाडि मलाई चाहिँ अलिकति के हजुरको अरू रुचिहरू के यस्तो जस्तो भनौँ न जङ्गबहादुर राणालाई हजुरले एकदमै उ गर्ने होइन, त्यो प्रेज गर्ने त्यस्तो मैले कति प्रोग्रामहरूमा सुने पनि छु कि डाक्टर साहबको। अब यो हिस्ट्रीमा रुचि होइन, सँगसँगै यो मेडिकल फिल्ड सँगसँगै हजुरलाई यस्तो कुराहरूमा पोलिटिक्समा रुचि है, कसरी त्यो डेभलप चाहिँ कसरी भयो रहेछ?
यसरी सर, मैले चाहिँ एक्चुली रिटायर भएको म अहिले 4 वर्ष जति भयो। मैले चाहिँ वीरबाट रिटायर भएपछि 2006मा मैले नेपाल मेडिकल कलेज जोइन गरेँ।
हजुर।
त्यो मेरो इन्भेस्ट त्यहाँ मैले 15 वर्ष 13 वर्ष म संस्थापक, मेरो इन्भेस्टर पनि अहिले पनि छु।
ए नेपाल मेडिकल कलेज, हजुर। वान अफ the संस्थापकै होइन हजुर त? हो नि। ए हजुर हजुर।
अनि त्यहाँ चाहिँ मैले पढाउन थालेँ र मैले त्यो मेरो 15 वर्ष 13 वर्ष मैले पाएको थिएँ, तर 73सम्म मैले पढाएँ। त्यहाँ 2 वर्ष आफ्नै कलेज गएर पढाउनु पाउँछु भने पढाउन हिसाबले पढाइरहेको थिएँ मैले। अनि त्यसपछि एउटा के हो भने म धेरै सोसियल अर्गनाइजेसनमा लागेको र देखेको मैले, र एउटा चाहिँ साधारण फ्यामिलीबाट आएर
हजुर।
हजुर, रोटरीहरूमा पनि होइन हजुर?
होइन, रोटरीमा छु म। अनि साधारण फ्यामिलीबाट आएर पुरा नेपाल देखेको, फेरि धेरै कन्ट्रीमा पनि घुमेको हुनाले चाहिँ मैले के देखेँ भने नेपाल चाहिँ धेरै नै बिग्रियो जस्तो लाग्यो मलाई।
हो नि।
यसमा पक्कै नै केही न केही त गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ पायस उइस हो है। अनि मैले भन्नुभयो देवप्रसाद त्रिपाठी एक ठाउँ भेटिनु भयो उहाँ, उहाँको भ्युज र मेरो भ्युज चाहिँ अलिकति कहाँ कहाँ मिले जस्तो भयो।
ए।
र म पोलिटिसियन होइन, म मेरो फ्यामिली जम्मै डेमोक्रेटिक होला, मेरो भाइ त अहिले मेयर पनि छ पाल्पामा, तर I'm not on that, म त्यसमा सधैँ थिइनँ, म डेमोक्रेटिक पनि थिएँ के भने, तर म के भने राष्ट्रियतामा बिलिभ गर्ने, इन्टिग्रिटी, नेसनल इन्टिग्रिटीमा बिलिभ गर्ने मान्छे र गरिबले दुःख पाउनुहुन्न भन्ने मेरो बिलिभ।
ए हजुर। हजुर।
मैले प्र्याक्टिस गर्दा पनि मैले त्यसो एक्जुबरेन्टली पैसा कमाउनुतिर कहिल्यै लागिनँ म है।
हजुर।
अनि त्यो मेरो मनमा थियो समथिङ केही त गर्नुपर्छ भन्ने कुरा, एउटा फोरम खोज्ने हिसाबमा चाहिँ नेसनलिस्टको हिसाबले मलाई चाहिँ नेसनल एन्थम बजायो भने मलाई त एकदम आँगै जिरिङ्ग भएर आउँछ। मैले यदि नेपाली सच्चा नेपाली हो भने नेसनल एन्थम बनाएको थियो उसको आङ जिरिङ हुनैपर्छ, मैले त्यही भन्छु मैले जहिले सबैलाई है।
त्यो हुनपर्छ, हो नि, हो नि।
म स्पोर्ट्समा पनि जाँदा पनि त्यसले मैले के देखेँ भने नेपाल चाहिँ अति नै भयो, यसलाई के न के गर्दा हामीले के गर्न हुन त एक्लैले गर्न सक्ने कुरा त भएन होइन, तर समूहमा गयो भने कुनैमा गयो भने एउटा केही इनपुट दिन सकिन्छ कि भन्ने एउटा भावनाले म चाहिँ अलिकति पोलिटिक्स भन्दा पनि म एउटा चाहिँ रिफर्मिस्ट भएर चाहिँ मैले आफूलाई कोसिस गरेको थिएँ र मैले के गर्न सक्छु त इन्डिभिजुअल्ली देशको लागि या कुनै ठाउँको लागि या आफ्नो जन्मेको ठाउँको लागि के गर्न सकिन्छ भने त्यो खोजमा म जहिले पनि हुन्थेँ र जहिले पनि त्यसमा अगाडि नै हुन्थेँ म।
हजुर। हजुर। देशको लागि।
त्यस बेला म न पैसा पनि भन्दिन्थेँ, मेरो मेहनत पनि भन्दिन्थेँ, म I try to contribute जस्तो लाग्थ्यो। त्यही हिसाबले हामी चाहिँ अलिकति हेरिरहेको छौँ कि कसरी हुन्छ।
हजुर।
अब जति पोलिटिक्स भने त पुरा आइस टिप अफ आइसबर्ग हामीले देख्ने त त्यो हिउँको टुप्पा मात्रै, तल त कति छ कति छ तल कति रहेछ भन्ने जब थाहा पायो भन्दाखेरि अलिकता डिप्रेसन पनि हुने, अलिकता निराशता पनि आउने, तैपनि आश त ए भन्ने हुने रहेछ।
थोरै भाग मात्रै हजुर हामीले देख्नुभयो, तल त अब धेरै। हजुर।
त्यसले गर्दा त लाग्यो हो। तर मैले आफ्नो सक्दो, मैले आफ्नो इन्डिभिजुअल मैले कोसिस गर्छु कहीँ कहीँ के गर्न सकिन्छ कि भनेर आफ्नो।
हजुर।
अब सबै कुरा त गर्न सकिन्न नि, तर के गर्न सकिन्छ गर्ने, I don't mind. मलाई खाँचो भए पनि मैले त्यो काम गर्नु पाएँ भने गरिदिने, के मैले गर्ने गर्छु, म गर्छु।
भोलिन्टियरली गर्नको लागि you are happy to do it होइन?
म नेपाल गरेको 65 जिल्ला घुमेको छु,
ए।
कहिले के कहिले के भनेको छु, कहिले के भनेको छु, गएको छु, कहिले के भनेर गएको छु। म चाहिँ usually I love going around Nepal.
अब यो लामो करियरमा छ नि डाक्टर साहब, धेरै कुराहरू अलिकति अलिकति मिस हुने अथवा हुन्छ नि यो चाहिँ यस्तो अझ अथवा अलिकति अझ हुन्छ नि यो चाहिँ गजब थियो, यो चाहिँ यसमा चाहिँ अझ यस्तो गर्न सकिन्छ भन्ने खालको कहिलेकाहीँ हजुरले त्यस्तो आफूले आफूलाई रिफ्लेक्सन गर्ने त्यस्तो भएको छ कहिले?
मैले actually end of the career मैले के देखेँ भने हेल्थ भन्ने चिज चाहिँ कस्तो रहेछ भने you can prevent lot of disease,
Prevention चाहिँ नि हामी कहाँ एकदमै कम।
एकदम गर्न सकिन्छ। त्यसैले म अहिले मैले दुईटै कुरा भन्ने गरेको छु मैले अहिले। एउटा चाहिँ तपाईँको स्वास्थ्य राम्रो हुनुपर्छ, स्वास्थ्य भने, अर्को चाहिँ रोगलाई रोक्ने कोसिस गर्नुपर्छ।
हजुर।
त्यसको लागि कसो भने चाहिँ स्वास्थ्य हुनुपर्छ भने अरू केही पनि गर्नुपर्छ। हाम्रो शरीरमा हाम्रो करोडौँ सेलहरू छ नि, रोग सुरु हुनु भने सेलबाट, एउटा सेलबाट सुरु हुन्छ रोग, अनि फैलिँदै जान्छ होइन।
हजुर।
अब भनौँ न जन्मदाखेरि मान्छे जन्मदाखेरि एउटा सेल हो नि जम्मा, त्यो सेलभित्र के के लेखिएको थियो भन्ने कुरा त अब ठुलो भएपछि देखिहाल्नु भयो नि होइन।
हजुर। हो नि।
एउटा सेलमा है माइक्रोन लेभलको सेलले त्यसमा मान्छे बन्ने रहेछ नि त।
मान्छे बन्ने रहेछ, हो नि, हो नि।
उसको नाक कस्तो हुने, उसको आँखा कस्तो हुने, बाउको आमाको मुख हुने कि छोराको आमाको मुख, कस्तो आँखा हुनुपर्ने के जम्मै छ नि त्यसमा।
आकार प्रकार सबै।
उसको मुटु कस्तो हुनुपर्ने, उसलाई के रोग लाग्ने नलाग्ने जम्मै त्यहाँ लेखिया हुन्छ कि। त्यो सेललाई हामीले सुरुवातदेखि नै राम्रोसँग त्यसलाई हेरचाह गऱ्यौँ भने त रोग नलाग्ने रहेछ। सुरु भइसकेको छ इनभिट्रो भनेर आमाको पेटमा छँदै नै केही रोग पत्ता लाग्यो भने त्यही नै उपचार गर्ने सुरु भइसकेको छ, भएको छ त।
हजुर। ए त्यस्तो पनि भएको छ र सर? भनेपछि प्रिभेन्सनको यो त एउटा ठुलो नै भयो नि।
प्रिभेन्सनको एउटा हो। अब होइन, अब टाउको ठुलो हुनलाई चाहिँ त्यो निको नहुने चाहिँ बच्चालाई निकालिदिन्छ थाहा पहिले भयो भने।
हजुर।
मुटुको रोग पनि तपाईँको भित्रै उपचार गर्न थालिसके। अहिले त माने त्यो म्याग्निच्युडको डेभलपमेन्ट छ नि त, नभए होइन नि त होइन।
हजुर।
भने एउटै सेलबाट हुने नि। अब त्यो सेललाई हामीले चाहिँ भनौँ राम्रोसँग हेरचाह गऱ्यौँ भने त त न्युट्रिसन अक्सिजन दुइटै हो। न्युट्रिसन अक्सिजन राम्रो दियौँ भने त त्यो हेल्थ राम्रो भयो, मान्छे राम्रो डेभलप हुने भयो होइन। आमा बाउको रोग पनि कहिलेकाहीँ त्यसले पनि त्यसलाई पनि जित्दिन सक्छ र त्यो रोग नहुन पनि सक्छ, जेनेटिकहरू नहुन पनि सक्छ।
त्यो जेनेटिक रोग क्यारी गर्ने कुरामा। हजुर।
सेलै रहेछ क्या आखिरी। सेल हुनलाई चाहिँ अनि सेल राम्रो हुनलाई चाहिँ दुईवटा चिज बहुत जरुरी छ, एउटा चाहिँ अक्सिजन, एउटा चाहिँ न्युट्रिसन। न्युट्रिसन के हो? ग्लुकोज, अरू केही पनि होइन चाहिने।
ए
हाम्रो शरीरले चाहिने अक्सिजन र ग्लुकोज। हामीले जे खाउँ न त्यो आखिर त्यो पचाउन सक्यो भने त्यो ग्लुकोजै हुने हो।
हजुर, हुने चाहिँ त्यो हो।
अनि त्यो ग्लुकोज र अक्सिजन मिलेपछि एनर्जी निस्किन्छ। अनि म बोलिरहेको छु नि, त्यो मेरो त्यो जिब्रो बोल्नेमा त्यो कर्डमा चाहिँ त्यो ब्लड भेसलबाट चाहिँ एनर्जी र अक्सिजन गएको, ग्लुकोज र एनर्जी अक्सिजन गएको छ, कम्बसन गर्छ, एनर्जी म बोल्न सकिरहेको छु।
हजुर। त्यो एनर्जी सकिएको दिन बोल्न सकिँदैन।
भने राम्रो एनर्जी भयो र अक्सिजन राम्रो भयो भने त अक्सिजन कोभिडमा के भयो हेर्नुहोस् न, कतिजना मान्छे मऱ्यो because of the lungs,
हजुर। हो नि, अक्सिजन पाएन लङ्समा प्रब्लम
oxygen पाएन मऱ्यो। एकदम ठुलो इक्जाम्पल छ नि।
हो नि।
त्यस बेलादेखि अक्सिजनको र लङ्सको कति इम्पोर्टेन्ट छ भन्ने मान्छेले बुझे नि,
ताकि त्योभन्दा अगाडि त यसै यसै हावा फेर्न पाएकै छ, के भयो त, हामीले त महत्त्वै छैन नि होइन।
भन्ने हुन्थ्यो नि। अब त्यही मैले भने कोभिडको बेला हामीले ठुलो लेसन पायौँ नि त होइन। त्यो कोभिडको आफ्नो असर त छँदैछ, तर त्यो नभएको मान्छे कतिजना त्यसले चाहिँ अब त्यसो लङ्स खराब हुन्थ्यो, चुरोट छ भन्ने थाहा भयो भने त मैले चुरोट खान्न नि त, मेरो लङ्स खराब हुँदैन नि त,
हजुर,
रोक्न सकिन्छ नि, ठुलो कुरा।
प्रिभेन्सन ठुलो कुरा आज्ञा रोक्नको लागि।
त्यसैले प्रिभेन्सन is very important. त्यसले गर्दाखेरि मैले के भन्छु भने दुइटा कुरा, एक्सर्साइज गर्न बहुत जरुरी छ ताकि तपाईँको लङ्स चाहिँ एक्सप्यान्ड गरोस् र अक्सिजन बढीसे बढी त्यसले एक्सचेन्ज गर्न सकोस्। अक्सिजन पाउनु बाटो त्यही त हो नि, अरू कहीँबाट जानु अक्सिजन एक्सेप्ट नाकबाट लङ्समा गएर एक्सचेन्ज हुने हो।
भनेपछि शारीरिक अभ्यास एक्सर्साइज चाहिँ एकदमै जरुरी भयो।
एकदमै जरुरी छ आफ्नो लङ्स जहिले पनि एक्सप्यान्ड हुनु पऱ्यो, एउटा त्यो। अर्को कुरा चाहिँ खाना। मैले खाना भने जे खानुहोस् तर तपाईँको वेट चाहिँ आफ्नो शरीरको 1 इन्च बराबर 1 किलो राख्नुहोस्।
ए
That's my message.
हजुर, ए इन्च
म 60 इन्च छु भने मेरो चाहिँ मिनिमम वेट चाहिँ 60 राख्नु, माने म्याक्सिमम् या भोट वेट म 60को आसपासमा राख्नु पऱ्यो मैले।
60 केजी हुनु पर्यो।
भनेपछि मेरो शरीर ठिक रहेछ नि त। दुइटा कुरा गऱ्यो भने धेरै कुराको तपाईँको ऊ निदान।
निदान हुन्छ, रोग कम लाग्छ।
अब फेरि के छ भने खाना जे खानुहोस् तपाईँले पचाउन सक्नुहुन्छ भने त्यो खाना गएर ग्लुकोजै बन्ने हो।
हजुर।
तपाईँ सुन खाएर पचाउन सक्नुहुन्छ भने ग्लुकोज बन्नु, चाँदी खाएर पचाउन सक्नु ग्लुकोज बन्ने हो त्यो, न त बाहिर निस्कन्छ त्यो, नपचिकन निस्कन्छ। तपाईँ काजु खानुहोस्, भटमास खानुहोस्, सेम। अब मैले आज यस्तो यस्तो खाएँ, चाइनिज खाना खाएँ भनेर फुर्ती गर्नु जरुरी छैन।
ए
आज शरीरभित्र गएपछि, जिब्रो पछाडि गएपछि त्यसले केही थाहा पाउँदैन, के खायो के खायो, त्यो जिब्रो स्वादलाई मात्र हो। मैले 4 इन्ची भन्छु क्या मैले, हामीलाई खानाको नै जति पनि पैसा कमाउँछ नि त्यो 4 इन्चीको लागि, त्यो स्वादको लागि।
4 इन्ची जिब्रोको स्वादको लागि। हजुर।
जिब्रो पछाडि गएपछि नि
तर त्यसले नि छ नि डाक्टर साहब, तर खानेकुराको फेरि अनि अलिकति फरक फरक खानेकुराले फरक फरक असर गर्छ त भन्छ नि त फेरि।
त्यसो खा पनि त्यो उसको आफ्नो इफेक्ट आफ्नो ठाउँमा छ, तर त्यो पच्यो भने चाहिँ ग्लुकोजै बन्ने हो।
ए हजुर।
तपाईँले सालमन खानुहोस् या त्यो बेक्टी खानुहोस्, स्वाद फरक हो, तर भित्र गएर अलिकति टेस्ट फरक होला, तर पच्यो भने चाहिँ ग्लुकोजै बन्ने हो।
हजुर।
त्यो ग्लुकोज बन्यो भने त्यो शरीरबाट निस्कन्छ नपचिकन। ग्लुकोजै चाहिन्छ हामीलाई,
हजुर, भनेपछि एउटा चाहिँ शारीरिक अभ्यास एक्सर्साइज एकदमै जरुरी भयो, अर्को चाहिँ खानपानको कुरा भयो होइन, वेट मेन्टेन गर्नु पऱ्यो मुख्य कुरा चाहिँ।
बहुत जरुरी छ खानपानले आफ्नो वेट मेन्टेन गर्ने। माने वेट मेन्टेन किन भन्छ भने खानपान कम भयो भने वेट मेन्टेन हुन्छ।
हजुर।
अब मन पनि खानपान बोसो बढ्छ, वेट मेन्टेन गर्नु भएन मतलब इन्डाइरेक्टली खानपान तपाईँले चाहिँ आफ्नो शरीर अनुसार खानुहोस्, जे खानुहोस् मतलब छैन।
हजुर।
अब त्यो के अरे ओलान्चो गोलाको त्यो लाइट निम्बुहरूले चाहिँ तपाईँ के त्यहाँ जम्मै काजु खान्छन् होला, जम्मैले चाहिँ त्यो स्यालमन माछा खान्छ होला, खै हामीभन्दा बलियो छ त हो।
अझ पहिला पहिलाको खानेकुरा कति राम्रो रहेछ क्या डाक्टर साहब, गिट्ठा भ्याकुर भन्थ्यो है, त्यस्तो कति राम्रो रहेछ नि त, अहिले त हामीले कहाँ पाउँछ र त्यस्तो।
एक्ज्याक्ट त्यो धेरै तिमीले भने खाना जे खाए पनि पच्नु पऱ्यो, त्यसले आउँछ भनेको, यही खानुपर्छ भने जरुरी छैन होइन,
हजुर। हजुर। अदरवाइज त्यो हुँदाखेरि अब सस्तो पनि छ, थोरै पैसा हुँदा पनि पुग्यो होइन, पैसा त नभए आजभोलि त हस्पिटल त फेरि पुरै बिजनेस जस्तो त्यो एउटा यो छ नि डाक्टर साहब, अलिकति यसमा पनि कुरा गरौँ न।
खानु भइहाल्यो।
यो स्वास्थ्य र स्वास्थ्य चाहिँ व्यापार जस्तो भयो कि, स्वास्थ्य र शिक्षा दुइटा चाहिँ हाम्रो अरू कति ठाउँमा चाहिँ फेरि यो चाहिँ निःशुल्क छ नि त होइन।
यसो मैले मेरो अभियान पनि यसमा मेरो चाहिँ म किन यसमा अलिकता यसमा केही चेन्ज ल्याउन सक्छु भन्ने विचार गरेर मैले जहिले पनि के भन्छु भने स्वस्थ भयो भने देश स्वस्थ हुन्छ। हेर्नुहोस् है, पब्लिक स्वस्थ या जनता स्वस्थ भयो भने देश स्वस्थ हुन्छ। किन स्वस्थ मनस्थिति, स्वस्थ शारीरिक होइन कि मेन्टल पनि जम्मै हुन्छ नि उसको होइन।
शरीरको मात्रै कुरा भएन नि होइन, यसमा त मेन्टल पनि त जोडिन्छ नि। हो नि, हो नि।
त्यो स्वस्थ हो भने जम्मै कुरा स्वस्थ हुन्छ कि होइन। बिरामी भयो भने देश पनि बिरामी हुन्छ होइन। अब त्यसले मैले के भन्छु भने यसलाई स्वस्थ राख्नुको लागि चाहिँ केही पनि गर्नु पर्दैन, एउटा प्रिभेन्सन गर्नुहोस्। मैले भने जस्तै शारीरिक व्यायाम गर्नुहोस्, लिमिटेड खाना खानुहोस् र मुखको टेस्टलाई अलिकति चेन्ज गर्ने, that's a different story. तर जे होस् वेट नबढाउनुहोस्, एउटा त्यो दुइटा भन्छु मैले। अरू प्रिभेन्सन गर्नलाई चाहिँ धेरै कुरा प्रिभेन्ट गर्न सकिन्छ। भनौँ न, नेपाल एक संसारबाट पोलियो हट्यो नि त, जम्मा 2 थोपा हरेक वर्ष खुवाएर पोलियो हट्यो, संसारबाटै हट्यो। स्मलपक्स देखिन्न आजकल त्यो भ्याक्सिन लगाएर, टिटनस देख्दिनँ, त्यो विपिङ कफ देखिन्न, किन कम भयो?
हो नि। ट्युबरक्लोसिसै कम भइसक्यो होइन डाक्टर साहब? हजुर।
किन हामी इम्युनाइज गर्ने रहेछौँ भने इम्युनाइजेसन पनि एउटा ठुलो एउटा चाहिँ माध्यम रहेछ रोग नहुने दिनलाई के। आजकल अलमोस्ट 20-30% तपाईँको क्यान्सर चाहिँ भाइरसबाट हुन्छ। अब भनौँ न ठुलो इक्जाम्पल त यङ केटीहरूमा चाहिँ जुन भ्याक्सिन दिइरहेको छ नि हामीले, यो एचपिभी भ्याक्सिन भन्छौँ, जसले क्यान्सर रोक्छ, पाठेघरको मुख क्यान्सर बचाउँछ।
हजुर।
ल हेर्नुहोस् भने हामी किन त्यो नगर्ने? हामी किन फ्लूको इन्जेक्सन हरेक वर्ष लिने, निमोनियाको इन्जेक्सन किन नलिने हरेक 5 वर्षमा? त्यो
हो नि, निमोनियाबाट कति मान्छे मरिरहेको हुन्छ।
मरेर हुन्छ नि। अब 5 वर्षमा तपाईँको 5,000 तिरेर मैले 5 वर्ष निमोनिया कन्ट्रोल गर्न सक्छु भने त 5 वर्षमा निमोनिया भने के हुन्छ?
हो नि।
म त either will die or I will spend lot of money होइन। त्यसैले immunization is very very important के। त्यसैले मैले तिनवटा कुरामा जहिले पनि जोड दिएको छु। एउटा चाहिँ शारीरिक व्यायाम गर्नुहोस्, आफ्नो वेट मेन्टेन गर्नुहोस्, चेस्ट क्लिन राख्नुहोस्, त्यसले मुटुलाई पनि ठिक पार्छ र रोगलाई पनि पर सार्छ। यदि म जेनेटिक मलाई डायबिटिज या हाइपरटेन्सन रोग लाग्ने छ भने त्यसले पर सार्छ, सार्छ।
एक्सर्साइज।
5-7 वर्ष एक्सर्साइज गऱ्यो भने, आफ्नो वेट मेन्टेन गऱ्यो भने र इम्युनाइजेसन गऱ्यो भने तपाईँको रोग त कमसेकम फ्लूको रोग त नहोला नि, या निमोनिया नहोला नि, या त्यो भाइरस नहोला नि होइन। टिटनस सिटनस हामी जुन बच्चामै दिन्छौँ, ट्युबरकुलोसिस जम्मै दिन्छौँ नि, नहुने हुने।
त्यस्तो कुराहरूको चाहिँ साइड इफेक्टहरू नहुने रहेछ होइन डाक्टर साहब? जस्तो अब त्यो निमोनियाको उयोहरू इम्युनिटी डेभलप गर्ने भयो।
त्यसले इम्युनिटी डेभलप गर्ने हो, इम्युनिटी डेभलप गर्ने भयो नि त। त्यसैले के भन्छ, अब पहिले पनि त कोभिड भन्ने रहेछ नि कुकुरहरूमा त थियो त, त्यो पहिले पनि हामीलाई हुने रहेछ नि, तर माइल्ड टाइपको हो। तर यसपटकको जुन कोभिड भयो त्यसमा चाहिँ अलिक सिभियर टाइपको भाइरस भएर चाहिँ हामीलाई असर गर्यो। त्यसले एउटा नेपाल सरकारले गर्नुपर्ने के prevent typhoid you can prevent, अरू केही गर्नु पर्दैन। त्यो गाउँ गाउँमा गएर ल पानी त्यसै नखाऊ है, तिमीले उमालेर खाऊ भने एउटा भाँडा मात्रै दिएर पानी उमालेर खायो भने पनि पानीबाट हुने चाहिँ 90% रोग हट्छ।
रोगहरू निको हुन्छ।
हेर्नुहोस् त,
भनेपछि हाम्रो प्रिभेन्सनको लागि चाहिँ एउटा ठुलो जनचेतना, ठुलो अवेरनेसको जरुरी रहेछ, अभियान।
र सरकारले त्यसलाई चाहिँ सब्सिडाइज गरिदिनुपर्छ कि। अब हेर्नुहोस् न, अब पहिले त जम्मै इन्जेक्सन भए यो भ्याक्सिनेसन फ्री आउँथ्यो। अब अमेरिकाले पैसा हटाइदिएछ। अब हेर्नुहोस्, you have to buy it.
अहिले कति भ्याक्सिन गाह्रो छ नि, हो नि।
एउटा निमोनियाको इन्जेक्सन लाउन 5,000 रुपियाँ लाग्छ, फ्लूको 3,000 रुपियाँ लाग्छ।
लाग्छ। हजुर।
भन्नुहोस् त, सबै जनता लाग्छ अलमोस्ट
पहिला यो एचआइभीको पनि कति आउँदो रहेछ कि डाक्टर साहब? अहिले चाहिँ कस्तो गरिदियो भने अब बन्द भयो, अनि उहाँहरूलाई अब कस्तो गाह्रो सिचुएसन छ, औषधि खानु भएको छैन, त्यस्तो कुराहरू छ।
बन्द। अब हेर्नुहोस् त, औषधि खान पाउँदैन। त्यसैले यो सरकार अब उसले चाहिँ त्यो 1 रुपियाँ खर्च गरे बापत त्यसको कति हजार खर्च बच्छ हेर्नुहोस् त, त्यो सोच्दैन कि। जब एउटा इन्सुरेन्स राम्रोसँग चलाउन सकिरहेको छैन, त्यसैमा करप्सन होइन। त्यसले मैले के भन्छु भने सरकारले यसलाई चाहिँ नीति बनाएर गऱ्यो भने चाहिँ एउटा चाहिँ राम्रो जनताहरूलाई धेरै नै रोगबाट चाहिँ उ गर्न सक्छ।
हजुर। हजुर। भनेपछि त्यो लेभलको एउटा प्रिभेन्सनको लागि चाहिँ त्यो कोसिस चाहिँ गभर्मेन्टले गर्न पर्यो।
बहुत जरुरी छ के हाम्रो जस्तो देशमा त्यो बहुत जरुरी छ के।
हजुर।
किन त्यो भने 1 रुपियाँ खर्च गरेर उसले चाहिँ हजारौँ बचाउन सक्छन्, why not to spend 1 rupees?
हजुर। हजुर। हो नि।
होला मुटुको अपरेसन गर्न पैसा लाग्ला, किडनी ट्रान्सप्लान्ट गर्न पैसा लाग्ला, किडनी नै भनौँ नि त, इन्फेक्सन ल हेर्नुहोस्, इन्फेक्सन मात्र बचाउन सक्यो भने ल तिमीले दिनको 3 लिटर पानी खाऊ है, राम्रो पानी खाऊ है भनिदियो भने त कति डिजिजहरू तपाईँको किडनी डिजिज कम हुन्छ।
अहिले कस्तो धेरै छ नि होइन सर किडनीको रोगहरू? हो।
मैले त्यो भने त्यो गऱ्यो भने नेपाललाई हामीलाई चाहिँ सुटेबल त्यो हो, किन इकोनोमिक पनि हामी सस्टेन गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले त्यस्ता खालकोलाई चाहिँ गऱ्यो भने कतिपय डिजिजहरू पनि जस्ट पानी बोइल गरेर खान मात्रै धेरै फरक पर्छ।
व्यक्ति आफू रेस्पोन्सिबल भएर आफूले आफैलाई चाहिँ यो यो कुराहरूबाट खानुपर्छ, यो गर्नुपर्छ र रोगबाट बच्नुपर्छ, आफूले आफूलाई यस्तो गर्नुपर्छ भन्ने मात्रै जान्यो भने पनि धेरै कुराहरू चाहिँ हुने भयो।
हो त भन्ने जाने भने पनि हुन्छ नि, गभर्मेन्ट अलिकति सब्सिडाइज गरोस् नि, त्यसमा
हजुर, सजिलो हुन्छ त्यो भयो भने। र जानकारी पनि दिनु पर्यो, कतिलाई थाहा पनि छैन त्यो लेभलको जानकारी पनि दिनु पर्यो।
दिनु पऱ्यो, त्यही पनि
अब किनभने हामी त त्यो पानी कति बेला पानी खाने कि नखाने भन्ने कुराहरूमा पनि होइन, कहिलेकाहीँ कस्तो भइरहेको हुन्छ नि त, पानी खाने रोग लागि खानै पर्ने खालको उहरू लाग्दाखेरि पनि होइन पानी खानु हुँदैन यस्तो बेलामा, झाडा पखाला लाग्दा पानी खानु हुँदैन भन्दै हुर्केको मान्छेहरू हो नि त हामी नै हो नि, अरूको के कुरा गर्ने होइन।
हेर्नुहोस् कस्तो भन्नु हो, त्यो नि एक्ज्याक्टली एक्ज्याक्टली।
किन त्यो खालको मिसइन्फर्मेसन हामीलाई थाहा थिएन नि त त्यो के हो भनेर। त्यसले गर्दा पनि हामीले इन्फर्मेसन जानकारीहरू दिन चाहिँ जरुरी छ। डाक्टर साहब, अब अलिकति यो यङ जेनेरेसनहरूलाई होइन, सर्जन भयो प्लस अरू किसिमको हेल्थ प्रोफेसनलहरू भयो, उहाँहरूलाई चाहिँ हजुरको सजेसन के हुन्छ अब अहिले? किनभने हजुरहरूको पालाको त्यति बेला र अहिलेको त कति धेरै परिवर्तन आइसकेको छ होइन, त्यो सजेसन के?
सबभन्दा ठुलो कुरा त के हेर्नु, एउटा चाहिँ त काम सिक्नु बहुत जरुरी छ। You have to learn. हामी चाहिँ भनौँ न, अब मैले नै करिब करिब 30-40वटा सर्जनसँग काम गरेँ, सबैसँग मैले सिकेँ र मैले राम्रो कुरा सिकेँ, नराम्रो कुरा मैले फिल्टर गरेँ है।
ए हजुर, आफूभन्दा सिनियरहरूबाट। हजुर।
त्यसले गर्दाखेरि मेरो चाहिँ एउटा परिमार्जित भएर निस्केँ नि म, यस्तो गर्नु हुने रहेछ, यस्तो नगर्नु हुन्न है भन्ने कुरा कि। हाम्रो एजमा त हामीले अहिले हामीले पढाउँदा के भन्छ नि, you don't do the mistake what I did. मेरो मेसेजै त्यो, मैले जे गल्ती गर्ने त्यसलाई नगर है तिमीहरूले। अब उसले मान्ने नमान्ने उसको काम हो। यङ जेनेरेसन अलिकता एडभेन्ट हुन्छन्, अलिकता भनौँ न आफूलाई they are better than us no doubt होइन, तर पनि किन हामीले गरेको गल्ती तिमीले नगर भन्ने हो एउटा कुरा त्यो। र आफूले गरेको काम गरेर सब मैले भने नि, एउटा कुनै ऋषिको चाहिँ कतिवटा गुरु थियो अरे के, त्यसमा माकुरा पनि एउटा गुरु रे, उसको गदा पनि गुरु रे भनेर भन्थ्यो नि, माने they have learn something out of that.
हो नि।
उनीहरू पनि यही सिक्नै पर्छ। यो सिक्ने सिक्ने भने मेडिकल लाइनमा कहिले पनि एन्ड हुन्न म्याडम। मैले अहिले पनि सिक्छु, त्यही यङ केटाबाटै सिक्छु मैले, उसले भनेको कुरा बुझ्छु अनि सिक्छु मैले, त्यसलाई एक्सेप्ट गर्नुपर्छ, कहिले एन्ड हुन्न।
हरेक क्षेत्रमा नै यो सिक्ने भन्ने कुरा चाहिँ रहेछ। एउटा कुरा के रहेछ, त्यो कसले बनाएको, मैले खोजेँ कि यो कसले कोबाट यो स्लोगन चाहिँ कसले बनाएको हो भन्दाखेरि कहीँ पनि पाएन के। Life is a learning process भन्छ नि, त्यो चाहिँ एकदमै सही कुरा भन्यो कि, जसले भनेको भए पनि एकदमै सही कुरा भन्यो कि।
लर्निङ प्रोसेस हो हाम्रो पनि हो अरे, हाम्रो पनि हरेक, मैले भने हरेक बिरामीमा चाहिँ मैले सिक्छु मैले, त्यसले त्यो कुरामा उहाँहरूले चाहिँ फोकस गर्नुपर्छ एउटा।
हजुर। हो नि।
अर्को डेडिकेसन हुनुपर्छ के छ, डेडिकेसन र इमान्दारिता बहुत जरुरी छ। यो मेडिकल लाइनमा कहीँ झुट्टा कुरा बोल्ने या फकाएर या चाहिँ गलत कुरा गर्नु हुँदैन, कहीँ न कहीँ देखेर प्रश्न त्यो देखिन जान्छ, जसले गर्दाखेरि त्यो डक्टरलाई चाहिँ त्यो पेसेन्टले चाहिँ डिनाउन्सै गर्छ होइन। त्यसले गर्दाखेरि यङ जेनेरेसनले जति सक्यो त्यति सिक्ने, सिन्सियर हुने, पेसेन्टमाथि सिन्सियर हुनुपर्ने र डेडिकेटेड हुनुपर्ने, र आफूले जाने छैन भने I don't know, I'm sorry है, please go to this place भन्ने त्यो भन्न हिम्मत गर्नुपर्छ। अब यसो भनेर डक्टर मोहनले त्यो मलाई हेर्न सकेन भनेर अर्को डक्टरले ए त्यो डक्टर काम छैन भनेर भनिदिएला भनेर डराउनु हुँदैन। यदि मैले जान्दिनँ भने I don't know, I'm sorry, म भगवान् त होइन नि त, मैले पनि काम गरेर पढेर सिक्या हो, नजाने कुरा हुनसक्छ, I said I don't know.
जान्दैन। त्यो एक्सेप्टेन्स पनि आफूलाई पनि
एक्सपिरियन्स बहुत जरुरी यङ जेनेरेसन त्यो र डेडिकेसन हुनुपर्छ है। र पैसाको पछि मैले अब आजकल भन्यो भने तैँले त कमाइस् होला, तैँले त यसो भन्छ भन्छ होला मलाई, तर नो, मैले कहिले पनि म चाहिँ जहिले पनि पैसाको पछि कहिले पनि परिनँ, भगवान्ले दिए नै रहेछ, दिने रहेछ, आउने रहेछ होइन।
काम गर्दा गर्दै गर्दा गर्दै हुने रहेछ, हुने रहेछ। हजुर।
एक्रस the country मैले काम गर्दा पनि अब सबैले भने कमसेकम गुडविल त दिने रहेछ नि, फलाना डक्टर त किन राम्रो छ नि भनेर भनिहाल्छ नि, that's goodwill. त्यसले नै धेरैवटा फरक पर्छ कि। त्यसले गर्दा मेरो विचारमा डेडिकेसन भएर सिन्सियरली आफ्नो काम गर्न सक्यो र सिक्ने प्रवृत्ति भयो। र एउटा कुरा डेफिनेटली के छ भने डक्टर बनेपछि लाइफ चाहिँ एकदम लिमिटेड हुन्छ, त्यो ब्राकेटभित्र बस्छ, उसको भित्र
फ्रेमवर्कै हुन्छ होइन सर?
एकदम गाह्रो हुन्छ भनौँ न, धेरै हुँदैन, आफ्नै एउटा ग्रुप हुन्छ।
बाहिरी संसारै हजुरहरूको धेरै हुँदैन कि खास भन्यो भने।
अब त्यस्ता ठुल्ठुला मान्छे आफ्ना साथीहरू छन् होइन, चिफ जस्टिस मेरो क्लास फेलो जमानाको होइन, अब मुख्य सचिव मेरो क्लास फेलो, अब त्यो जम्मै छुटे।
हजुर।
अब हाम्रो एउटा ग्रुप हुन्छ आफ्नो, त्यो युजली सबैको एउटै हो, कन्सन्ट्रेट गर्दाखेरि पत्रकार पत्रकार होला या पोलिटिसियन पोलिटिसियन होला।
डक्टर हुन्छ।
त्यसले गर्दाखेरि त्यसमा चाहिँ आफूलाई चाहिँ उसले चाहिँ यस्तो गरेको छ भनेर कम्पेयर नगर्ने। म त I never compare. उसले चाहिँ मर्सिडिज चढाएको छ भने मेरो साथीले म मर्सिडिज चढ्नु पर्ने जरुरी छैन, मैले त्यो के अल्टो भए पुग्छ। अनि त्यो हिसाबले चाहिँ आफूले हेर्नुपर्छ र अलवेज पेसेन्ट फोकस हुनुपर्छ। मेरो अहिले पनि हेर्नु होला, मलाई फोन गर्नुहोस्, एक फोनमा दुई फोन बज्दैन अहिले पनि।
रातिको 12 बजी गर्नुहोस्, एकचोटि दुईचोटि फोन उठ्दैन, लाग्दैन मलाई, किन बानी हो नि त। त्यो पेसेन्ट जसले मलाई फोन गर्छ उसलाई कति आतुरी होला, कति दुःख होला उसलाई, उठाइहाल्छु नि।
ए 2 घन्टीमा हजुरले उठाउने?
एक घन्टीमा त्यो बज्यो कि अर्को दोस्रो घन्टामा बज्नै पर्दैन, म उठाइहाल्छु। त्यो बानी भइसकेको थियो। मेरा गुरुहरूले पनि त्यसै गर्थे, त्यो मैले सिकेँ नि त, फाइदै हुने रहेछ त।
भनेपछि त्यो लेभलको पेसेन्स भनौँ न, एक किसिमको धैर्यता होइन, त्यो पनि जरुरी रहेछ।
बहुत जरुरी छ, हुनुपर्छ, बहुत जरुरी छ। किनभने पेसेन्टलाई चाहिँ कस्तो दुःख परेको हुन्छ नि होला होइन।
हो नि।
कोभिडको बेलामा त यति उठ्नु पर्थ्यो, बिचरा थाहा छ कति दुःख छ भन्ने कुरा थाहा थियो नि त होइन। त्यो सोसियल वर्क पनि त्यसले पनि धेरै कुरा फरक पर्छ,
हजुर। त्यो हुँदाखेरि अब घर परिवारसँग त्योको ऊ चाहिँ कति कुराहरू चाहिँ छुटेर जान्छ होला क्या होइन डाक्टर साहब? त्यो हुन्छ नि कनेक्सन, Family life.
तिनीहरूले एडप्ट गरे आउँछ। त्यो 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 हिसाबले त I must praise my childrens and wife है, they are very covid. आउनु त मेरो दुईटै छोरा डक्टर भएको छन्।
हजुर।
पहिले पहिले चाहिँ कहीँ फोन आयो भने ड्याडी जाने हो भनेर सोध्थ्यो छोराले, वाइफले त सोध्दै सोध्दैन थियो है, डिस्टर्ब पनि गर्दैन। माने अब त्यो लाइफ त डेडिकेटेड टु the society, एउटा चाहिँ दुःख भएको मान्छेलाई दियो भने त्यसो भयो नि त।
त्यसैमा भयो, त्यसैमा भयो। हजुर।
त्यो चाहिँ एउटा चाहिँ मनमा चाहिँ त्यो लिनुपर्छ कि होइन। अब अरूले यस्तो गरेको छ त मैले यसो, मेरा साथी कति कति कहाँ कहाँ पुगिसके होइन, त्यो सो रिच, तर त्यो म कम्पेयर गरेर मैले बस्दिनँ नि त। What is I have done, I am happy with that.
हो नि, आफ्नो ठाउँबाट आफूले गऱ्यो भने।
त्यो एउटा चाहिँ यङ जेनेरेसनमा सायद अलिक कमी भएको हो कि। त्यो there are good people also, यसो होइन कि सबै। मैले देख्छु नि, म त पढाउन जाँदाखेरि they always try to learn from me होइन।
हजुर।
सरले यसरी कसरी गर्नुभयो, यसलाई कसरी गर्नुभयो भनेर भन्छन्। I give my experience, अब अप टु देम, लिने नलिने, तर I find they accept. तर सबै डक्टर त्यस्ता हुँदैनन् है, कोही कोही अलिकता करप्सनै गर्ने हुन्छन् होइन, कोही त अब हुन्छ परेको छ नि, त्यो अलग कुरा हो।
के के अब कतिको केसहरू पनि परेको छ, त्यो अलग कुरा हो होइन सर? तर त्यो एक्सेप्सनल केसहरू हरेक क्षेत्रमा छ अब।
तर जे होस्, तर मेरो विचारमा चाहिँ this should be very dedicated र पेसेन्ट ओरिएन्टेड हुनुपर्छ कि आफूलाई त्यो फ्यामिलीमा लैजानुपर्छ। मैले जहिले पनि भनौँ, कोही बिरामी आयो भने I make relation, त्यो अनि आफ्नो रिलेसन बनायो भने उसले भन्नु पर्छ म तिम्रो काका है भन्नु पर्दैन नि, म तिम्रो काका जस्तो भन्नु मिल्यो भने the love you give to your भतिजालाई कस्तो दिनु त्यही दिनु भने त they realise it के, they should feel it.
हो नि। त्यो कनेक्सन, त्यो आफ्नोपन होइन साहब, त्यो कुराहरू पनि सबै कुराहरू चाहियो।
अनि गल्ती कम हुन्छ म्याडम त्यो गर्दाखेरि। मैले मेरो भतिजालाई गल्ती गर्छु होला र
सबैलाई आफ्नो ठानेपछि गल्ती कम हुन्छ।
गल्ती कम हुन्छ, त्यो
कस्तो राम्रो मेसेज, कस्तो राम्रो कुरा। डाक्टर साहब, लाइफमा कुनै त्यस्तो हजुरलाई कुनै यस्तो रिग्रेट, यो चाहिँ मैले गर्न पाएन, म गर्नु पर्थ्यो त्यो चाहिँ भन्ने खालको त्यस्तो केही छ?
एउटै त कुरा के हो भने मलाई लागेको अहिले आएर है, I always been out from my home.
हजुर।
म ठुलो छोरा बुबाको, उहाँलाई मैले उहाँको व्यापार मैले हेल्पै गर्न सकिनँ, गल्ती त उहाँको भन्छु मैले, किन मलाई डाक्टर बनाइदिनु भयो होइन। तर मैले आफ्नो बुवाहरूलाई, मैले आमाहरूलाई त्यति जुन मैले चाहन्थेँ नि त्यो दिन सकिनँ मैले, एउटा कुरा त्यो।
टाइम दिनलाई
तर जे होस् मौका परे मैले कहिले पनि छोडिनँ है बुवा आमाहरूलाई। अरू त बच्चाहरू त आफै हुर्केर गए, तिनीहरू कसरी हुर्के थाहै छैन, they are good off well off छन्। त्यो भगवान्ले पनि अलिअलि हेर्नै पर्ने रहेछ त्यो कुरा हेर्दाखेरि। तर मैले चाहिँ के छ भने सायद अब मैले के गर्न सक्ने क्षमता भएको बेला गर्नुपर्ने चाहिँ मलाई लाग्छ।
यो बिजी छ
अब जस्तै पाल्पामा मैले धेरै कुरा गरेको छु मैले होइन, ट्राई टु do that एकदमै गरेर।
हजुर, socially पनि हजुर।
अब त्यो एक्सपेक्टेसनमा उनीहरूको एक्सपेक्ट नहोला, तर जे होस् म कहाँ आएको कुनै हेल्प चाहियो भने I'm very open to them, दिन्छु मैले, गरिरहेको छु। मतलब जे होस् एउटा त्यो एउटा चाहिँ कहीँ न कहीँ एउटा चाहिँ त्यो टुस बाँकी रहन्छ, मैले यसो गर्नु पाए हुन्थ्यो भन्ने कुरा not possible के, त्यसो पनि हुनसक्छ। त मौका पऱ्यो भने I do that. अरू खास भए अनि हुन्थ्यो भन्ने कुरा
हजुर, त्यो बुवा आमाको लागि टाइम दिन पाएको भए हुन्थ्यो भन्ने डाक्टर साहबलाई जुन लागिरहेछ, अब त्यो चाहिँ अरूहरूलाई पनि जसको हुनुहुन्छ होइन, त्यो होस् कि दिउँ, अब बाँचिरहेको बेला समय दिउँ भन्ने खालको त्यो खालको आओस् होइन, हामीबाट सिक्ने कुराहरू भनेर जुन डाक्टर साहबले अघि सुरुमा पनि भन्नुभएको थियो होइन।
त्यस्तो होस् भन्छु। एक्ज्याक्टली।
डाक्टर साहब, अब हामी यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही कुराहरू अन्तिममा?
मेरो विचारमा चाहिँ I think सबभन्दा अहिले आएर मलाई के लाग्छ भने इन्डिभिजुअल हाम्रो गरिब देश एकदम गरिब छ, आफ्नो स्वास्थ्य उनीहरूले ठेक्न सक्दैन। देशमा भएको जनताहरूकै धेरैको स्वास्थ्य खराब छ, जसले गर्दाखेरि देशलाई असर पर्छ, इकोनोमिकली असर पर्छ। सरकारले यसलाई हेर्नै पर्छ कसरी यो चाहिँ यसलाई स्टेबलाइज गर्ने, कसरी स्वस्थ जनशक्ति हामीले गर्ने, मिनिमम कस्टमा म्याक्सिमम हामीले कसरी बेनिफिट हुने सोच्नै पर्छ। र ठुल्ठुलो कुरा सोचेर हुँदैन, चाहिन्छ नचाहिने होइन, ठुल्ठुलो कुराहरू पनि चाहिन्छ मेडिकल लाइनमा, तर कमसेकम गरेर धेरै फाइदा उठाउनु पर्ने त्यसमा बढी फोकस गऱ्यो भने चाहिँ धेरै देशमा यस्तो छ नि, सिङ्गापुरमा त्यस्तै छ नि त, हेल्दी पपुलेसन हेर्नुहोस् न।
होइन, बनायो।
सुरुमा त आफ्नो जनतालाई नै हेल्दी बनायो, त्यस पछाडि अगाडि बढ्यो अरू कुराहरू।
अनि त्यसपछि त्यो अनि त्यो मेडिकल एक्सपेन्सेस धेरै घट्छ नि त। Usually 20-30% of the population के अरे आफ्नो इन्कम चाहिँ जहिले पनि हेल्थमा जान्छ कि, त्यसलाई मिनिमाइज गर्न सक्यो भने त। यसै गरी मेरो विचारमा देशमा चाहिँ यो अलिकति सबै स्वार्थी भयो जस्तो लाग्छ कि। त्यो देश बनाउन जति पनि अग्रसर भएर माथि माथि जान्छन्, हाम्रै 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 काँधमा टेकेर माथि जाने अनि हामीलाई भुलिदिने र देशलाई नै भुलिदिने र देशको सोभरेन्टीलाई नै भुलिदिनु त भएन नि त।
नेतृत्वमा जानेहरू।
नेपाल छ भने हामी छौँ, नेपाल छैन भने त हामी गयौँ, भोलि चाहिँ हामी चाहिँ सिक्किमै हुने भएन रहेछ भन्नु नि त, नामै छैन त, होइन, देशै बिलाइ भएर जान्छ नि त। त्यो हुन दिनु हुने जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ हामीले चाहिँ आफ्नो सोभरेन्टी, आफ्नो चाहिँ एउटा नेसनालिटी, या बरु दुःखै सहौँ न, भ्याकुर खाएर बसौँ, तर देश बनाउँ न त, बन्ने रहेछ नि त, देश भन्ने त हुनु पऱ्यो नि त।
तर आफ्नो देश भन्ने त हुनु पर्यो नि, रहिरहनु पर्यो नि भन्ने कुरा। हजुर,
त्यो मलाई डर एकदम लागिरहेको छ कि पछिल्लो चरणमा।
अहिले पछिल्लो चरणमा
मलाई अहिले चाहिँ जहिले पनि भनौँ न अलिकता जब अलिकति राजनीतिहरू या यो भित्री कुरा बुझ्न थालेँ, जब नेपालको हिस्ट्री पढ्न थालेपछि मलाई त कहीँ हामी चाहिँ हाम्रो पालैमै नेपाल नहुने हो कि जस्तो लागेर चाहिँ डर लाग्छ कि कहिलेकाहीँ। त्यो चाहिँ अब त्यो गर्ने त हामीले मात्र गरेर हुँदैन, अब देशका नेताहरूले या दिग्गजहरूले गर्नुपर्ने आफूलाई चाहिँ कमसेकम राष्ट्रियता र एउटा इन्टिग्रिटी र सोभरेन्टीमा चाहिँ ध्यान दिएर के गर्नुपर्छ, आफूले बेच्नु भएन कि हामी बेचिनु भएन, मेरो विचारमा त्यो लाग्छ। नबेचिया होला कसैको आफ्नो उनीहरूको पनि मनमा मेरो देश बस्यो भने हामीलाई पनि फाइदा हुन्छ भने होला होइन, तर अर्काको लागि हामी चाहिँ युज हुनु भएन जस्तो लाग्छ मलाई।
प्रयोग हुनु भएन, किनभने देश बचेकै कारणले, देश भएकै कारणले उहाँहरू नेता हुनुहुन्छ नि त यो देशको।
नेता हुनुभएको हो होइन, हामी छैनौँ, ऊ पनि छैन। त्यो चाहिँ उहाँहरूले चाहिँ नेताहरूले चाहिँ अब हामी त लिडर हुन सकेनौँ, हामी जस्ट एउटा चाहिँ सजेसन दिने या ल राम्रो छ भने उसलाई सपोर्ट गर्ने नै हौँ होइन, नत्र त बादल गर्जेपछि उल्टेर हात खुट्टा माथि फाल्ने सिवाय हाम्रो काम केही पनि हुँदैन। त्यो देशलाई चाहिँ I think बचाउने हो। देश छ भने हामी छौँ, नत्र छैनौँ। नेपाली भन्ने नै हराएर गयो भने त यत्रो लामो हिस्ट्री, हजारौँ वर्षको हिस्ट्री होइन मेरो विचारमा। र हामीलाई केले जोड्छ त्यसलाई चाहिँ बढी फोकस गर्नुपर्छ। हामीलाई नेपाल र नेपालीले केले जोड्छ त, केले बाँधेर राखेको छ, त्यसलाई फोकस गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
टुटाउने कुरा, एकअर्कालाई फटाउने कुरा भन्दा पनि के कुरालाई जोड्छ, के कुराले चाहिँ हामी कनेक्टेड हुन्छ
नगर्ने। मैले जसो भने नि, हामीले नेपाल भनेर चिनिने नेपाललाई बाँध्ने त्यो त बाउन्ड्री हो नि होइन।
हो नि।
बाउन्ड्री हाम्रो टुट्यो भने त हामी त गयौँ। त्यसै हाम्रो भित्र अरू पनि होला, नेपालीपन गर्ने धेरै कुरा होला नि त, या धर्म होला, सनातन धर्म होला, what ever it is, या तपाईँको हाम्रो खानपिनै होला, हाम्रो कल्चरै होला, त्यसलाई त इन्टिग्रेट गरेर राख्नु पऱ्यो नि त।
धेरै कुराहरू छन् नि।
त्यही नभए भने त हामी त्यो हराएर जान्छौँ नि त होइन। त्यसले मेरो विचारमा अहिलेका नेताहरूले त्यो धारमा सोच्नुपर्छ, आफू नै बेच्नु भएन र हाम्रो देशलाई अरूको लागि युज गर्नु भएन कि युज गर्नु दिनु भएन, भोलि उसले नै हामीलाई खाइदिन्छ।
हो नि, कस्तो गम्भीर कुरा गर्नुभयो रहेछ। हजुर, हस् हस्, thank you so much.
त्यही चाहिँ लाग्छ मलाई। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद,
हजुर, हस्, thank you for coming and sharing your experience.
thank you. हस्, धेरै मौका दिनुभयो यहाँ के के शब्द राख्ने बेलामा एउटा सानो फुच्चेलाई धेरै धेरै धन्यवाद।
होइन, ठिक छ, डाक्टर साहब अति हुन्छ।